नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले हाम्रो समाजको एउटा वास्तविकता, धेरै घटिरहने घटनाहरू मध्येको एउटा घटनालाई कथाको रूपमा लिएर आएका छौँ। एकदमै सन्देशमूलक र एकदमै मनछुने प्रेमले भरिएको कथा छ यो। हामीलाई विश्वास छ यो कथा तपाईलाई पनि मनपर्नेछ र यो कथाबाट पनि तपाईले एकदमै धेरै कुराहरू सिक्नुहुनेछ र तपाईको जीवनमा यसले केही न केही सकारात्मक प्रभाव पक्कै पनि पार्नेछ। यो कथा कसैको जीवनको भोगाईलाई कथामा उतारेर सङ्गीत कुँवरले लेख्नु भएको हो र यो कथाले हाम्रो मनमा केही न केही सकारात्मकता दिन्छ भन्ने विश्वासको साथमा हामीले यो कथा लिएर आएका छौँ। कृपया कथा पुरै सुन्नुहोला, तपाईलाई मन पर्यो भनेदेखि सेयर गर्नुहोला, किनकि यस्ता घटना, यस्ता परिवेश, यस्ता प्रेम हाम्रो समाजमा एकदमै धेरै बढिरहेका छन् र यस्तो खाले परिवेशलाई बेलैमा सम्हाल्न नसक्दा निम्त्याउन सक्ने घटना, परिघटनाहरू चाहिँ हामीले कति धेरै देखिरहेका छौँ। त्यसैले पनि यो कथा धेरैभन्दा धेरैले सुन्न जरुरी छ जस्तो हामीलाई लाग्छ। र कथा मन पर्यो भनेदेखि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँको हरेक लाइक र कमेन्ट हाम्रो लागि एकदमै महत्त्वपूर्ण छन् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि पनि भन्छु, कथालाई पुरै सुन्नुहोला र आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्नुहोला। र यदि तपाईँ आफ्नो भोगाई हामीसँग बाँड्न चाहनुहुन्छ भनेदेखि चाहिँ हामीलाई हाम्रो इमेल आइडी अथवा हाम्रो फेसबुक, इन्स्टाग्राममा आफ्नो भोगाई पठाउन सक्नुहुन्छ। तपाईँले लेख्नुभएका कथा, उपन्यास पठाउन सक्नुहुनेछ। आजलाई चाहिँ सुरु गरौँ एउटा सत्य घटनामा आधारित भोगाई। श्रीमान परदेशीय पछिको एउटा महिलाले भोगेको भोगाई, प्रेम र त्यो प्रेमले निम्त्याएको परिघटनाको कथा। 3 वर्ष बितिसकेछ श्रीमान परदेश जानुभएको पनि। सानो परिवारमा दोलखा जिल्लामा जन्मेकी म सुस्मिता मगर। मेरो विवाह भएको करिब 5 वर्ष हुन लाग्यो। मेरो विवाह काभ्रेको कोसीपारीको एक सानो गाउँमा भएको थियो। मेरो श्रीमान एक्लो छोरो हुनुहुन्थ्यो। सानो परिवार, एउटा नन्द, सासू ससुरा मात्र हुनुहुन्थ्यो। सानो परिवार, मध्यम वर्गका परिवार, जसो तसो खाना लाउन पुग्थ्यो नै। हाम्रो भर्खर भर्खरै विवाह भएको थियो। उहाँ पनि गाउँमै बस्नुहुन्थ्यो। दिनहरू सामान्यतया बितिरहेका थिए। उकाली ओह्राली, मेलापात, खेतबारी, कुट्टो कोदालो, यसरी नै दिन बित्दै थिए। हाम्रो विवाह भएको पनि करिब 1 वर्ष हुन लागेको थियो। एक दिन ससुरा बुबा कोसीपारीको भयानक बस दुर्घटनामा परेर बित्नुभयो। अब एक्लो छोरो भएकाले सबै जिम्मेवारी उहाँमाथि नै पर्न थाले। दिनचर्या दैनिक कठिन कठिनै चलिरहेको थियो। एक दिन खानासाना सबैले खायौँ र चुलो चम्को गरी सबै थन्को मन्को गरेर म पनि बिस्तरामा पुगेँ। सबै कामधन्दा सकेर म बिस्तरामा पुगेँ। चुरोट पिउँदै हुनुहुँदो रहेछ मनोज, अर्थात् मेरो श्रीमान। म उहाँलाई मनोज नै भन्थेँ। सन्चो छैन हजुरलाई मनोज, किन उदास उदास देख्छु त? तेल तताएर जिउ थिचिदिउँ? मैले सोधेँ। पर्दैन सुस्मिता, म ठिक छु। बरु मैले एउटा कुरा सोचेको छु। सुन न सुस्मिता, यसरी त घर धान्न धौधौ परिरहेको छ। बाबा बित्नु भएपछि त झन् धेरै गाह्रो भएको छ। अब केही वर्षपछि त हाम्रो बच्चा पनि होला। दिन प्रतिदिन दैनिकी धान्न झन् गाह्रो हुन्छ। म विदेश जान्छु। उहाँको कुरा सुनेर मैले भने, यतै केही गर्दा हुन्न र मनोज, दुःख सुख सँगै गर्दा हुँदैन र? अब त नानीको विवाह गर्ने बेला पनि भइसक्यो, आमा पनि बुढी हुनु भइसक्यो। हुन त हो सुस्मिता, अब घर खर्च पनि धान्न गाह्रो भइसक्यो। म केही वर्ष विदेश जान्छु र केही कमाएर ल्याएर यतै कुनै काम गरौँला। सुस्मिता, हुन्न नभन है। नेपालीहरूको वास्तविक जीवनी नै भइसकेको छ विदेशिनु पर्ने। हजुर भन्नुहुन्छ भने अब म के नै भन्न सक्छु र? गहभरि आँसु पार्दै भने मैले। हुन्छ मनोज, रात छिप्पिसक्यो, भोलि समय मिलाएर आमासँग पनि सरसल्लाह गरौँला है, मैले भने। हुन्छ सुस्मिता, मनोजले भने।
खै किन हो, विवाह गरेको एक वर्ष बितिसक्दा पनि आजसम्म कुनै दिन कुनै रात छुट्टिएको थिएनौँ। अब उहाँ विदेश जानुभयो भने त 2-3 वर्ष बिछोडिनुपर्छ। मनै खिन्न भयो। आधा रातसम्म निन्द्रा नै लागेन। भोलि बिहान डाँडा घरे काकाको घरमा पूजा पनि छ रे, सेलपुरी पकाउन बिहानै बोलाउनु भएको छ। अनि सुन्नु त मनोज, त्यो गैरा घरे राजुको बुढीको खै के के कुरा सुनिराथेँ। कस्तो आइमाईहरू हुन्छन् है, बुढा विदेश गएको एक वर्ष भएको छैन। म मनोजसँग एकहोरो बोल्दै थिएँ। म विदेश गएपछि तिमी पनि पछि। मनोजले बोल्न खोज्दा खोज्दै मैले रोक्दै भने, छी छी छी, के भन्नुभएको त्यस्तो? मेरो त राजकुमार जस्तो श्रीमान हुँदा हुँदै म समाजको अगाडि त्यो दुनियाँले कुरा काट्ने बाटो बनाउँछु त। म पनि 12 कक्षा पढेकी छु हजुर, नबुझ्ने छु र? मैले मनोजलाई रोक्दै भने। त्यसैले त मेरी सुस्मिता अरूभन्दा अलग लाग्छ प्यारी, उनले भने। हजुर पनि उता जानुस्, दारी काट्नु पर्दैन? मैले अलि रिसाए जस्तै गरी भने। भोलि बिहान काटौँला नि, अहिले काटिदिन्छौ? मनोज जिस्किन थाले। ल ल, धेरै नजिस्किनु, अब सुतौँ। हामी एकअर्काको अँगालोमा बाँधिएर सुत्यौँ। बिहानीको मिरमिरे सूर्यका किरणहरूले झस्किए। ओहो, 6 बजिसकेछ। हिजो सुत्न अबेर भो। हतार हतार गर्दै उठेँ। दैलो पोतेँ, चिया बनाएर सबैलाई खुवाएँ र डाँडा घरे काकाकोमा सेल पकाउन लागेँ। बेलुकी घर फर्केपछि सबैसँगै खाना खायौँ। सबैमाझ सल्लाह भयो। अन्तत मनोज अर्थात् मेरो श्रीमान विदेशी नै हुनुभयो। पासपोर्ट बनाउन सदरमुकाम जानुपर्ने, खर्च तल्ला घरे ठुली आमालाई मागेको थिएँ अलिकति ऋण। आमाले भन्नुभयो, किन माग्नु पर्यो त नभएको बेलामा? त्यो घोर्ले माउको पाठो बेचेर टारे भइहाल्यो त बाबु। म बोलेँ, अँ त अहिले ऋण लिएर के गर्नु र? भोलि गाउँभरि मैले ऋण दिएर तेरो पोइ विदेशमा गएका त हुन् नि भन्दै गाउँभरि हिँड्दै हिँड्नुहुन्छ। कस्ती हुनुहुन्छ ठुली आमा थाहा छैन र हजुरलाई? भोलिपल्ट मनोज पासपोर्ट बनाउन सदरमुकाम जानुभयो। सुस्मिता, 1-2 दिनपछि फर्कन्छु, ख्याल गर्नु है बस्तु भाउको, आमाको अनि आफ्नो पनि। अनि सुन त, गोठा अस्ति भकारो सोर्दा कोदालो छोडेर आएछु, ल्याउनु है, फेरि हराइहाल्छन्। मलाई अराई पराई गरेर मनोज सदरमुकाम गए। एक वर्षसम्म कहिल्यै नछुटिएको श्रीमानसँग आज पहिलोचोटि छुट्टिएको थिएँ। मन भक्कानिरहेको थियो। गहभरि आँसु पार्दै बिदा गरेँ। मनोज, सदरमुकाम पुगेपछि फोन गर्नु है भने। ल ल सुस्मिता, मनोज बोले। खै किन हो, दिन उराट उराट लागिरहेको थियो। आ, म पनि 2 दिन त हो, त्यसपछि त फर्किनु भइहाल्छ नि। यसरी कमजोर भइयो भने त 2-3 वर्ष कसरी सम्हालिनु? मनभरि चोटिला प्रति प्रश्न गर्दै घाँस काट्न थालेँ। दिन सामान्य चलिरहेको थियो। दिउँसो 3 बजेतिर फोन गर्नुभयो। सुस्मिता, म पुगेको है, पासपोर्ट बनाउन फर्म पनि भरिसकेँ, फोटो पनि खिचाइसकेँ, अब भोलि जानु छ, आफ्नो ख्याल गर्नु है। उताबाट फोन उठाउने बित्तिकै मनोज बोले। ए ल ल मनोज, राम्ररी पुग्नु भयो नि? सोधेँ मैले। अँ सुस्मिता, राम्ररी पुगेँ। अनि सुस्मिता, के ल्याइदिउँ तिमीलाई फर्किँदा? सोधेँ। केही पर्दैन, हजुर आउनु भए पुग्छ, चाँडै आउनु है, मैले भने। अँ साँच्ची, बहिनीलाई एकजोर राम्रो चप्पल ल्याइदिनु अरे, भनिदिनु है भाउजू दाइलाई भन्नुभएको थियो नानीले। मैले केही सम्झिए जस्तै गरेर भने। पैसा पुग्यो भने ल्याइदिनु है। ल ल सुस्मिता, हुन्छ, ल राखेँ है। यति भनेर फोन काटियो। मनोज सदरमुकाम गएर केही दिनमा पासपोर्ट बनाएर फर्किनुभयो। मलाई र नानीलाई एक एक जोर चप्पल र आमालाई पछ्यौरी पनि ल्याइदिनु भएछ। ल, यो चाहिँ तिमी लाउनु सुस्मिता, यो चाहिँ मिनालाई दिनु। हाम्रो नन्दको नाम मिना थियो। अनि आमा, यो तपाईँलाई मखमलको पछ्यौरी। हामी सबैलाई ल्याएको कोसेली बाँड्दै हुनुहुन्थ्यो मनोज। आ, किन ल्याइदिएको त बाबु, पोहोरकै थियो त। अब जाडो आउन लागेको छ आमा, न्यानो हुन्छ आमालाई भनेर किनिदिएको नि।
अनि मैले पल्लो गाउँको नरेदाईको अफिसमा गएर भिजा अप्लाई पनि गरेर आएको छु। साउदीमा सेक्युरिटी गार्डमा काम रहेछ। महिनाको 35-40 हजार कमाइ हुँदो रहेछ। 15-20 दिनमा उडाउँछु भनेका छन् नरेदाईले। बरु विदेश जाने ऋण पो कोसँग माग्ने होला आमा? खै कसले देला र बाबु? अब भोलि त बुहारी म गएर एकचोटि ठुला कान्छालाई भनौँ न। अस्ति भर्खरै विदेशबाट आएको, अलिअलि त होला नि त्योसँग। 2-4 महिनालाई ऋण त कसो नदेला र? आमाले सल्लाह दिनुभयो। भोलिपल्ट हामीले पनि त्यसै गर्यौँ। यसरी नै केही दिनपछि ऋण लिएर मेरो श्रीमान विदेश जानुभएको पनि आज करिब 3 वर्ष बितिसकेछ। हो, म आज मेरो सत्य कुरा सुनाउँछु, पोख्छु तपाईँहरूमाझ। एउटा विवाहित पुरुष विदेश गइसकेपछि हामी नारीभित्रका मर्म, वेदना र भोगाई सबै सुनाउँछु। मेरो श्रीमान अर्थात् मनोज साउदी पुगेपछि काम राम्रो पाइयो। सबै सबै राम्रो भयो भन्या जस्तै काम पाइयो। ओभरटाइम गर्यो भने त महिनामा 40-50 हजारसम्म पुग्ने रहेछ। म कुशल छु। अब ऋण तिरिसकेपछि तिमीलाई फेसबुक चल्ने मोबाइल पनि पठाइदिन्छु। अनि बेला बेलामा आमालाई, तिमीलाई, बहिनीलाई हेर्न पनि पाउँछु है सुस्मिता, यसै भन्थे उनी फोनमा। हुन्छ मनोज, आफ्नो ख्याल गरेर काम गर्नु है, म सम्झाउँथेँ। हुन्छ सुस्मिता, यति भनेर फोन राख्नुभयो। अब प्रत्येक दिन फेरि सामान्यतया बित्दै थिए। म घर आएपछि काम, मेलापात, चुलो चम्को गर्दै दिनचर्या कटाउँथेँ। एउटी नन्द र सासुआमा खुसी खुसीमै थियौँ हामी। उता मनोजको कमाइ पनि राम्रै थियो। केही महिनापछि ऋण पनि तिरिसकियो। अब कमाएको पैसा घर खर्चमा पठाउन थाल्नु भएको थियो। एक दिन फेरि मनोजले फोन गर्नुभयो, सुस्मिता, हाम्रो पल्लो गाउँको खोरिया कान्छो नेपाल आउँदैछ। कान्छोलाई मैले फेसबुक चल्ने खालको मोबाइल पठाएको छु है। अब भोलि आइपुग्छ होला, लिनु। अनि आमालाई, बहिनीलाई, तिमीलाई हेर्नुपर्छ है। 5 महिना भइसक्यो मेरी बुढीलाई देख्न नपाएको पनि। मोबाइल पाउने बित्तिकै फेसबुक खोल है सुस्मिता। खुसी हुँदै मनोजले सुनाए। हुन्छ मनोज, म पनि खुसी थिएँ आफ्नो बुढोलाई हेर्न पाउने भएँ भनेर। भोलिपल्ट मोबाइल पाएँ। स्यामसङ कम्पनीको J2 मोडलको मोबाइल रहेछ। खुसी भएँ मोबाइल पाएर। आमालाई पछ्यौरी र सारी पठाइदिनु भएको रहेछ र नानीलाई जुत्ता, टी-सर्ट र पाइन्ट पठाइदिनु भएको रहेछ। मोबाइल पाएपछि मैले फेसबुक खोलेँ। खासै चलाउन त जान्दिन थिएँ, फोटो राख्न समेत लाज लाग्थ्यो। फेसबुक खोलेपछि झन्डै आधा घन्टा जति मनोजसँग भिडियो कल गऱ्यौँ। म, नानी, आमा सबै पालै पालो बोल्यौँ। मैले पनि मनोजलाई 5 महिनापछि बल्ल देख्न पाएको थिएँ। हर्षले मन बसमा थिएन। मनोज, हजुर त मोटाउनु भएछ है, अनि गोरो पनि हुनुभएछ, जिस्किँदै भने। अँ सुस्मिता, खासै घाममा हिँड्नु पर्दैन नि त गाउँमा जस्तो। केही समयपछि सबै पालै पालो बोलेपछि फोन राख्यौँ। अब भने कम्तीमा पनि दिन बिराएर भए पनि हामी भिडियो कलमा बोल्न थालिसकेका थियौँ। फेसबुक खोलेपछि मलाई आफ्नै श्रीमानसँग छु झैँ लाग्थ्यो। बेलुकी सबै सुतेपछि मनोजले मलाई भिडियो कल गर्नुहुन्थ्यो, जिस्काउनुहुन्थ्यो। अब नेपाल आएर त बच्चा जन्माउनुपर्छ है मनोज, गाउँकाले कुरा काट्छन्, थाहा छ नि हजुरलाई। बिहे भएको पनि 2 वर्ष हुन लागिसक्यो, छुट्टीमा आउनु है, म यसै भन्थेँ। अँ सुस्मिता, अब 18 महिनामा आउँछु अनि सोचौँला नि है, कि खप्न गाह्रो भो, जिस्काउँथे उनी। छ्या, जे पाए त्यही नभन्नु है, मैले चर्किँदै बोलेँ। अनि सुस्मिता, तिमी त दुब्लाएकी जस्तो देखिन्छौ त, उनले भने। हजुर गएपछि मैले सङ्किने सुई लगाउन छोडेँ नि, त्यसैले रहेछ मोटो बनाउने, त्यही भएर हो मनोज, मैले पनि लजाउँदै भने। यस्ता यस्तै प्रेमिल दुनियाँमा रमाउँदै केही वर्ष भइसकेको थियो उहाँ विदेशिनु भएको पनि। उहाँसँगै हुँदा सङ्किने सुई, गर्भ रोक्ने 3 महिने सुई उहाँकै सल्लाहमा लगाउँथे। प्रायःजसो हाम्रो दैनिक रूपमा सम्पर्क पनि हुन्थ्यो। हो, आज म नलुकाई सबै कुरा बताउँछु।
तर हाम्रो परिस्थिति कमजोर रहेकाले हामी दुवैको सल्लाहमा बच्चा केही समय नजन्माउने भनेका थियौँ। मेरो श्रीमान विदेश जानुभएको पनि करिब 1.5 वर्ष भइसकेको थियो। हाम्रो परिवारमा पहिलाभन्दा खुसी र घर खर्च टार्न पनि खासै अप्ठ्यारो हुने थिएन। अब भने मनोजको कमाई पनि राम्रै थियो। महिनाको 40-50 हजार कमाउनुहुन्थ्यो। मलाई, आमालाई र नानीको पढाइको लागि महिनै पछि घर खर्च पठाउनुहुन्थ्यो। अब म पनि फेसबुक अलि बढी नै चलाउन थालिसकेको थिएँ। फोटोहरू पनि बेला बेलामा हालिरहन्थेँ। फेसबुकमा मनोजले पनि केही भन्नुहुन्न थियो। साँच्चै भन्ने हो भने मनोज जस्तो इमान्दार र असल श्रीमान पाउनु मेरो सौभाग्य नै हुनुपर्छ। उहाँले कहिल्यै शङ्का गर्नुहुन्न थियो। यसरी नै हाम्रो त्यो दुखी जीवन अब एकाएक सुखी र खुसीमा परिणत भइसकेको थियो। सबै कुरा लिमिटमा हुनुपर्छ भन्छन्। मेरो पनि फेसबुक सायद लिमिटभन्दा बढी नै हुँदै थियो। अब भने म फेसबुक अलि बढी नै चलाउन थालिसकेको थिएँ। कसैको स्ट्याटस, कसैको फोटोमा लाइक कमेन्ट गर्ने गर्थेँ। एक दिन एउटा ग्रुपमा एकजना हेर्दा झट्ट गहुँ गोरो वर्णका त्यस्तै 20-22 वर्षको केटाले पोस्ट गरेको रहेछ। स्ट्याटस खुब मन पर्यो। उसको प्रोफाइल खोलेर हेरेँ, सबै सबै वास्तविक लेख्दो रहेछ। फ्रेन्ड रिक्वेस्ट पठाएँ। केही बेरमा एक्सेप्ट पनि गर्यो। मैले नै मेसेज पठाएँ, नमस्ते। केही बेरमै रिप्लाई पनि आयो। मैले पनि लेखेँ, कति राम्रो स्ट्याटस लेख्नु हुँदो रहेछ, अनि एड गरेँ कि नि? हो र, धन्यवाद हजुर। लगत्तै मेसेज फर्कायो, तपाईँ विवाहित हो? साथै अर्को मेसेज पनि गरेको थियो। किन विवाहितलाई साथी बनाउन हुन्न र? तुरुन्तै मेसेज फर्काइदिएँ, हुन्छ, किन नहुनु, अनि तपाईँको घर? रिप्लाई आयो, मेरो माइती चाहिँ दोलखा, घर चाहिँ काभ्रे। अनि तपाईँको? उसलाई पनि सोधेँ। मेरो बुटवल, तर हाल काठमाडौँ बस्छु, उसले भन्यो। अनि हजुर कति वर्षको हुनुभयो नि? मैले सोधेँ। 21। अनि तपाईँ? म 27। मभन्दा 6 वर्ष कान्छो पो हुनुहुँदो रहेछ है। तपाईँको नाम? उसले सोध्यो। सुस्मिता। तपाईँको नि? मेरो सुरज। आजबाट हामी असल साथी है, उसले भन्यो। मैले पनि हुन्छ भनिदिएँ। यसरी नै हाम्रो फेसबुकमा भेट भएको थियो। मेरो कालो अतीत हो, कालो अतीत। अब भने दिनचर्या यसरी नै चल्थ्यो। म बेला बेलामा फेसबुकमा फोटो राखिरहन्थेँ। ज्यादा फेसबुक चलाउने भएर होला मेरो लाइक कमेन्ट पनि निकै धेरै नाग्दथे। दिन बिराएर श्रीमानसँग कुरा गरिरहन्थेँ। उता सुरजसँग पनि मेरो मित्रता झनै बढ्दै गइरहेको थियो। दैनिकी साँझ खानपिनपछिको अनलाइनमा उसँग बोल्ने गर्थेँ। एक दिन मैले नै उसलाई मेसेज गरेको थिएँ, सुरज हजुरका दुई चारवटा फोटो पठाइदिनु न। लगत्तै उसले 3-4वटा फोटो पठाइदिए। गहुँ गोरो वर्णका, कतै अनुहारमा दाग थिएन। झट्ट हेर्दा कुनै सिनेमाको हिरोभन्दा कमका थिएनन्। लगत्तै मेसेज गरेँ, ह्यान्डसम हुनुहुन्छ तपाईँ। सुरजको मेसेज आयो, म होइन, हजुरको हेर्ने नजर राम्रो, तपाईँको पनि मिल्छ भने पठाइदिनु न। अर्को मेसेज गर्यो लगत्तै। मैले पनि 4-5वटा फोटो पठाइदिएँ। तपाईँ पनि राम्रै हुनुहुँदो रहेछ, कुनै फिल्मको हिरोइनभन्दा कम हुनुहुन्न। केही बेरमा सुरजको मेसेज आयो, होइन होइन, तपाईँका हेर्ने नजरै राम्रा। अर्को मेसेज पठाइदिएँ। अब भने हाम्रो मित्रता एउटा असल साथी र परिवार जस्तै भइसकेको थियो। जब अनलाइन आउँथेँ, श्रीमानसँगको भलाकुसारीपछि उसैसँग धेरैजसो बोल्थेँ। दिनचर्या बित्दै गयो। अब भने सुरज र म खुलेर बोल्ने भइसकेका थियौँ। एकअर्कालाई तपाईँ सम्बोधनबाट तिमीमा पुगिसकेका थियौँ। एक दिन जिस्काउने मुडमा सुरजलाई मेसेज गरेँ, अनि सुरज, तिम्रो कोही गर्लफ्रेन्ड छैन? लगत्तै मेसेज आयो, नाइ छैन सुस्मिता। हुन त म सुरजभन्दा 6 वर्ष जेठी थिएँ। मैले नै उसलाई तिमी भन्न कर गरेकी थिएँ। अनि किन नबनाएको त सुरज? यति राम्रो छौ, सुशील छौ, समझदार छौ, तिम्रो लागि मरिहत्ते गर्ने त कति होला नै? त्यस्तो होइन सुस्मिता, मन मिल्ने पाएकै छैन, उसको रिप्लाई आयो।
मन मिल्ने नपाएर पो नबनाएको सुरज, जिस्किएँ। अँ त सुस्मिता, कसैसँग के मिल्दैन, कसैसँग के मिल्दैन। जोसँग अलिक नजिक हुन्छु कसैको बोयफ्रेन्ड हुन्छ, अनि कसैको उही तिम्रो जस्तो बिहे भइसकेको हुन्छ। अनि कसरी हुनु त सुस्मिता गर्लफ्रेन्ड? हाँसेको इमोजी सहित ठट्यौली पारामा उसले मेसेज गरेको थियो। मैले पनि ठट्यौली पारामा मेसेज गरिदिएँ। के गर्नु, राम्रा मान्छेहरू जन्मिन ढिला गरेछन्। हाँसेको इमोजी सहित मेसेज गरिदिएँ। लगत्तै मेसेज फर्कायो। अँ के है, राम्री मान्छेहरू 6 वर्ष पहिले नै जन्मेर त केही फरक भएन, तर राम्री मान्छेहरूलाई बिहे गर्न चाहिँ कति हतार भएको हुँदो हो है सुस्मिता। हामी एकअर्कासँग आफ्नै कुरा गरिरहेका थियौँ, तर अप्रत्यक्ष तरिकाले। उसले मलाई भनेको हो त्यो म बुझ्न सक्थेँ र मैले उसैलाई भनेको हुँ त्यो ऊ बुझ्न सक्थ्यो। केवल फरक उही थियो। सानो बेलामा गणितीय सरले हिसाब पढाउँदा उदाहरणको लागि मानौ यो एक्स हो भने झैँ। दिन प्रतिदिनको नजिकिँदो मित्रता बढेको थाहै भएन मलाई। अब भने श्रीमानसँग मुस्किलले आधा घन्टा कुरो हुन्थ्यो होला, तर सुरजसँग दैनिक 2-3 घन्टा कुरा हुन्थ्यो। म फुर्सद हुनासाथ अनलाइन आउँथेँ, उसलाई अनलाइन देखिन भने फोन गरिहाल्थेँ। सम्भवतः ऊ पनि मलाई बेला बेलामा फोन मेसेज गरिरहन्थ्यो। के गर्दैछौ सुस्मिता, खाजा खायौ, खाना खायौ, के गर्दैछौ, मलाई भुल्यौ? यस्तै यस्तै मेसेज गरिरहन्थ्यो सुरजले। मलाई लाग्थ्यो अब भने हामी एकअर्कासँग बढी नै नजिकियौँ। एक दिन सोचेँ, म त एउटा विवाहित नारी पो हुँ है, कतै मैले मेरो भगवान जस्तो श्रीमानलाई धोका त दिइरहेको छैन। अर्को मनले सोच्थेँ, ह्या फेसबुक त हो, हाई हेलो गर्दैमा के जान्छ र। सायद मैले त्यो पल सुरजको र मेरो सम्बन्धलाई त्यही बेला लिमिटमा राखेको भए आज यो दिन मैले भोग्नु पर्दैन थियो होला। हो, म आजभन्दा झन्डै 5 वर्ष अगाडिको कुरा गर्दैछु। ह्या फेसबुकमा हाई हेलो गर्दैमा के हुन्छ र? यही सानो कुरालाई मैले बेवास्ता गर्नुको परिणाम होला सायद आजको दिन। मैले बुझे अनुसार मान्छे कहिले पनि पहाडमा गएर ठोकिँदैन। सानो छेस्कोमा ठेस लागेर नै रहेछ पहाडमा ठोकिन पुग्ने। सानातिना गल्ती कमजोरीलाई बेलैमा सुल्झाइएन भने विपत्ति ल्याउन बेर नलाग्ने रहेछ। थाहै नभई प्रत्येक दिनको बढ्दो सम्बन्धको चुलीमा पुगेछु। म त अब झर्न नै नसक्ने रहेछु, न त चढ्न नै। मेरो भगवान जस्तो श्रीमानलाई धोका दिएको होइन कसरी भनौँ? आफैले आफैलाई गिराउँछु आज। एउटा नारी दुनियाँको सामु गिर्नु ठूलो कुरा नहोला, तर आफूले आफ्नै चरित्रलाई थुक्कमा भन्नु र ठान्नु जति अपक्ष अरू के नै हुन सक्ला र। एक दिनको कुरा हो, सुरजले मलाई फोन गरेको थियो, करिब आजभन्दा 3 वर्ष पहिले। सुस्मिता, खै मलाई किन हो आजभोलि तिमी बिना फिक्का फिक्का लाग्छ। नजानिदो पाराले म तिमीलाई प्रेम गर्न पुगेछु। थाहा छैन हाम्रो सम्बन्ध टिक्ला नटिक्ला, तर एक पल पनि तिमी बिना सोच्न पनि नसक्ने भइसकेछु। के हामी भेट्न सक्छौँ? हतारमा हो या तरङ्गितपनले हो लरबराउँदै भनेछु। कहाँ भेट्ने र सुरज? कसैले देख्यो भने त मेरो जिन्दगी बर्बाद हुन्छ त। हो सुरज, मैले पनि भन्न सकिरहेको थिइनँ। म पनि तिमी बिना बाँच्न नसक्ने भइसकेछु। विवाहित नारी हुँ, मलाई थाहा छ, तर मलाई के भइरहेछ म आफैले बुझिरहेको छैन सुरज। म पनि तिम्रो अभाव र तिमी जस्तो असल केटाको स्नेहले छटपटिने गर्छु। हरेक पल श्रीमानसँग आधा घन्टा कुरा गर्न गाह्रो लाग्छ मलाई, तर हेर त तिमीसँग म कसरी दिनको 2-3 घन्टा मजाले बोल्छु। मैले पनि अनायासै आफ्नो मनको कुरा पोखेछु। सुस्मिता, धोका त दिँदैनौ नि? उसले सोध्यो। नाइ सुरज, तिमीलाई धोका दिन सक्दिनँ, यही भनेकी थिएँ। खै कसरी भनौँ, मेरो जिन्दगीको ती तिता मिठा पलहरू म उसलाई कसरी धोका दिन सक्दिन थिएँ होला र? जुन नारीले आफ्नो श्रीमानलाई धोका दिन सक्थे। हो, म धोकेबाज नै हुँ, किनकि श्रीमान परदेशमा हुँदा मैले अरूसँग सम्बन्ध राखेँ। आज महसुस गरिरहेको छु।
मलाई पनि भेट्न मन लागिरहेछ सुरज, कसैले नदेख्ने नचिन्ने ठाउँमा भए भेटौँ न, मैले भने। हुन्छ सुस्मिता, काठमाडौँ आउन त सम्भव नहोला, कसैले चिन्लान्। मेरो डेरामा आउन हुन्न र? म पनि एक्लै छु। मेरो डेरा काठमाडौँको कलङ्कीमा छ। म तिमीलाई जहाँ भन्छौ त्यहीँ लिन आउँछु। केही दिनपछि मिलाएर आउँछु नि त सुरज, तर एक दिन मात्र है सुरज, मैले भने। हुन्छ सुस्मिता, भन्दै फोन राख्यो उसले। केही दिनपछि काठमाडौँ जाने तयारी गरेँ। कता कता डर लागिरहेको थियो। कतै परिवारमा थाहा हुने त होइन, कतै सबै सबै कुरा थाहा पाउने त होइन। होस्, जाँदिनँ, मनलाई सम्हाल्छु। हिजो मेरो जिन्दगीमा सुरज नहुँदा पनि त म खुसी थिएँ। रिसाउला, मलाई धोकेबाज सम्झेला। थाहा छ मलाई एक दिन सुरजलाई धोका दिनै छ। म कसरी आफ्नो परिवार र भगवान सरहको श्रीमानलाई त्याग्न सक्छु र? मनमा नै सोचेँ। अर्को मनले भन्थ्यो, सुरज पनि त असल छ, राम्रो छ, मेहनती छ, कुरा बुझिदिनेछ, माया गर्छ। म पहिलो नारी होला जसले भगवान जस्तो श्रीमान पाएर पनि अरू कसैको प्रेममा परेँ। मनोजको माया, स्नेह र विश्वासिलोपनलाई कतै खोट लगाउने ठाउँ छैन। केही दिनपछि सासू र नन्दलाई अनि मेरो श्रीमान मनोजलाई काठमाडौँ केही दिनको लागि जाने बताएँ। मनोज, म काठमाडौँ जाउँ कि भने? हुन्छ सुस्मिता, केही दिन घुमेर फर्कन त है। अनि सुस्मिता, काठमाडौँ गएर कहाँ बस्छौ नि? मनोजले बिना कुनै प्रश्न हुन्छ भनेर स्वीकृति दिए। मामाको छोरी चाहिँ अन्जु, त्यसैकोमा बस्छु नि भने। ए ल ल सुस्मिता। कति सजिलै झुक्क्याएको थिएँ मैले मेरो श्रीमानलाई अनि परिवारलाई। त्यो पल सम्झिँदा आज आफैलाई धिक्कार्न बाहेक केही गर्न सक्दिनँ। केही दिनपछि काठमाडौँ पुगेँ। पुरानो बस पार्क ओर्लिएँ। सुरजलाई फोन लगाएँ। सुरज, म पुरानो बस पार्क आइपुगेँ, भेट्दैनौ? हुन्छ सुस्मिता, म 10 मिनटमा आइपुग्छु है। सुरजले फोन राख्यो। बस पार्कमै उभिरहेँ। थोरै डर लागिरहेको थियो, कसैले देख्ने पो हो कि, कतै मलाई चिन्ने मान्छेले पो भेट्ने हो कि? एकातिर सोचिरहेको थिएँ, अर्कातिर सुरज कस्तो होला? भिडियो कलमा त राम्रै थियो। खेर केही छैन, जस्तो सुकै होस्, हामी एउटा साथी त हौँ, बरु चिन्ने पो हो कि नै? मनमा नै सोच्दा सोच्दै पछाडिबाट कसैले पिठ्यौमा धाप मार्दै सुस्मिता भनेको आवाज गुन्जिए। म झस्किएँ। एकछिन त मुटुका भल्भहरूले रगत पम्प गर्न नै छोडे जस्तो लागिरहेको थियो। फरक्क फर्केँ। ओहो, सुरज पो रहेछ। हाई सुस्मिता, उसले भन्यो। हाई सुरज, फर्काएँ जवाफ। कतै धेरै बेर त कुराइन मैले? उसले सोध्यो। नाइ छैन सुरज, तर पछाडिबाट कसरी चिन्यौ? सोधेँ मैले। चिनिहालिन्छ नि डियर आफ्नो मान्छेलाई, उसले भन्यो। अँ, खुबै नक्कली, मैले भने। ल जाउँ सुस्मिता, होटेलतिर खाजा खाउँ अनि कुरा गरौँला हुन्छ? उसले भन्यो। हुन्छ सुरज, मैले भने। ऊ अघि अघि लाग्यो। Bir hospital, new road gate, Kathmandu Mahal उछिन्दै म उसको पछि पछि लागेँ। एनआरएसी हुँदै सुन्धारातर्फ मोडियौँ। सुन्धारामा रहेको शानदार होटेल एन्ड गेस्ट हाउसभित्र सुरज छिर्यो। मलाई अलि अप्ठ्यारो लाग्यो। म अन्कनाइरहेकी थिएँ। आउन सुस्मिता, थोरै मुस्कुराउँदै सुरजले बोलायो। हुन्छ सुरज। म गेस्ट हाउसको रुमतिर उसको पछि पछि लागेँ। कोठा नम्बर 211मा ऊ छिर्यो, म पनि छिरेँ। भित्र पुगेपछि सुरजले ढोकाको चुकुल लगायो र टिभी खोल्यो। अनि सुस्मिता, के खाने? सोध्यो। जे भए पनि हुन्छ सुरज। थोरै अप्ठ्यारो लागिरहेको थियो। केही बेरमा सुरजले दुईवटा स्लाइस र दुईवटा मोमो अर्डर गरेको रहेछ। दुवैजनाले खायौँ। खाजा खाइसकेपछि केही बेरको भलाकुसारी र हालखबर सोध्ने क्रममा दुवैजना चुपचाप बसिरह्यौँ। खै किन हो, मलाई पनि थोरै असहज लागिरहेको थियो। सम्भवतः उसलाई पनि उही हुँदो हो। कुनै बोल्ने शब्द पाइरहेको थिएनौँ। टिभीमा हिन्दी फिल्म आइरहेको रहेछ, सन्नी लियोनीको लीला भन्ने।
दुवैजना चुपचाप टिभी हेरिरहेका थियौँ। सन्नी लियोनीको फिल्म भएर होला प्राय त बेडसिनहरू दिइरहेको थियो। यस्तै आधा घण्टापछि ऊ बोल्यो, सुस्मिता, तिमी त फोटोमा भन्दा पनि राम्री रहेछौ त। सम्भवतः केही शब्द नपाएर सोधेको हुँदो हो। म होइन, तिम्रो हेर्ने नजरै राम्रा, खिस्सा हाँस्दै भनिदिएँ। अनि तिमी पनि त फोटोको भन्दा अझै ह्यान्डसम रहेछौ। होइन, तिमी साँच्चै राम्री। होइन, तिम्रा नजरै राम्रा। होइन होइन, तिमी नै राम्री। हामी बच्चा झैँ ईर्ष्यालु पाराले जित गरिरहेका थियौँ। सम्भवतः अरू शब्द नपाएरै होला। होइन, तिम्रा नजरै राम्रा, म आफ्नै तरिकाले जित्न खोजिरहेको थिएँ। त्यत्तिकैमा सुरज जुरुक्क उठेर म भएतर्फ आयो र झ्याप्प अँगालो हालेर कानमा बिस्तारै फुसफुसायो, I love you Susmita. म के गरौँ गरौँ चाहिँ भएँ। न उसलाई अँगालोबाट धकेलिदिउँ न त अँगालो हालिदिउँ, सोच्न सकिनँ। सुस्मिता, I love you यार, अर्को पटक पनि कानमा फुसफुसायो सुरजले। मैले केही सोच्नै सकिनँ, भनिदिएछु हतार हतारमा, I love you too Suraj. बिस्तारै उसले मेरो च्यापुमा समातेर गालामा चुम्बन गरिदियो। म चुपचाप बसिरहेँ। अब भने उसका हातहरू बिस्तारै बिस्तारै मेरो शरीरमा सलबलाउन थालिरहेका थिए। म केही बोल्नै सकिनँ। बन्द कोठाभित्र बन्दित भइरहेको थिएँ वा मेरो त्यो स्थानमा पुग्नु गलत थियो, छुट्याउन सकिनँ। सुरजले जोड जोडले अँगालो हाल्दै कानका लोती हुँदै बायाँ गर्दनको भाग समेट्दै गाला हुँदै सुस्त सुस्त मेरो ओठमा चुम्बन गर्न थालिसकेको थियो। म एकहोरो निर्जीव प्राणी झैँ चुपचाप चुपचाप बसिरहेको थिएँ। किस गर्दा गर्दै सुस्तरी मेरो कुर्ताभित्र हात लान खोजिरहेको थियो। म पटक पटक उसको हात च्याप्प समात्थेँ, तर उसले त्यो रोकाइको परवाह नगरी अर्को प्रयास गरिरहन्थ्यो। कुर्ता टाइट भएर उसले चाहेको ठाउँमा हात पुर्याउन भने सकेको थिएन। अर्कोतर्फ मैले उसको हात समाएर रोक्ने प्रयास गरिरहन्थेँ। अब भने उसका किस्साहरू मेरो ओठमा मात्र सीमित नभएर उसको टङ छिराएर सलबलाउन थालिसकेका थिए। अनि अर्को हातले मेरो वक्षस्थलमा ऊ जोड जोडले समाइरहेको थियो। केही बेरको चुम्बन पछाडि उसले मेरो कुर्ताको पछाडि भागमा रहेको चेन खोलिदियो र मेरो शरीरबाट कुर्ता खोलिदियो। अब भने म अर्धनग्न भएको थिएँ। ऊ त झनै मदहोस भइरहेको थियो। मेरो शरीरबाट मेरो भित्री वस्त्र खोलेर ऊ एउटा बालकले आफ्नो आमाको मातृत्वको आनन्द लिइरहे झैँ मलाई आभास दिलाइरहेको थियो। अब भने मेरो पनि सुरजको झैँ हालत भइसकेको थियो, तर म जति सक्दो सहने प्रयासमा थिएँ। श्रीमान परदेशमा गएदेखि 2 वर्षसम्म यौन सम्पर्क नराखेकी म यौवनका प्याससँगै नवपुरुषसँगको स्पर्शले म पनि मदहोस भएछु। बिस्तारै सुरजको हात मेरो सुरुवालभित्र हाल्न खोजिरहेको थियो, तर म भने बार बार रोक्ने प्रयास गरिरहेको थिएँ। तर उसको जितको अगाडि मेरो केही पनि लागेन। अन्तत उसले चाहेको ठाउँमा हात पुर्याएरै छोड्यो। एउटा हातले मेरो सुरुवालको फेर खोल्दै थियो त अर्को हातले मेरो हात समाउँदै चुम्बन गर्दै उसले जे चाहेको थियो त्यो खोलिरहेको थियो। तर म भने दुवै खुट्टाले च्यापिरहेको थिएँ। सम्भवतः अझै तडपाउन चाहन्थेँ। केही बेरमा उसले मलाई निवस्त्र बनाएरै छोड्यो। उसले चाहेको ठाउँमा हात पुर्याएरै छोड्यो। सायद अब त उसले पनि बुझ्यो होला म पनि अघिदेखि नै तिर्खाइरहेको रहेछु भनेर। सुरजको पागलपनको सीमा नाघिसकेको थियो। अन्तत ऊ म भित्र प्रवेश गरेरै छोड्यो। सुरज आफ्नै रफ्तारमा थियो। म पनि अब नवपुरुषको स्पर्श एकातर्फ त अर्कोतिर लामो समयसम्मको यौवन प्यासले सताइरहेकी थिएँ। उसले के के गर्यो कसो गर्यो मलाई केही याद छैन, तर म अन्धकारमय आनन्दमा लिप्त थिएँ। केही बेरमा ऊ थाकेछ क्यार, स्या स्या गर्दै खाटमा बर्लङ्ग पल्टियो। बल्ल ममा स्पर्श छाएको थियो।
बल्ल म पागल चाहिँ पग्लिरहेकी थिएँ। अब म सुरज झैँ छटपटाइरहेकी थिएँ, तर ऊ त आफ्नो स्वार्थ पुरा गरेर पल्टिसकेको थियो। तर मलाई भने अब जिउँदो माछीलाई झैँ बालुवामा पछारिदिएर छोडेको यौवनको प्यासले छटपटाइरहेको थियो। कैयौँ घण्टाको प्यास केवल एक गुट्की पानीले के मेट्थ्यो र? तैपनि घाँटी भिजाएर चित्त बुझाएँ। सुरज पल्टिरहेको ठाउँमा गएर अँगालो हालेँ। बेलुकीको खानपिन पछाडि अनलाइन गएँ। मनोजले कल गर्नुभयो मेसेन्जरमा। सुस्मिता, कतिखेर पुग्यौ? अघि नै पुगेको मनोज, म अन्जुको डेरामा छु, हजुर चिन्ता नलिनु है, भोलि फर्किन्छु भन्दै फोन राखिदिएँ। त्यो रात हामीले लगभग 4-5 पटक सम्पर्क राख्यौँ होला मेरो प्रेमी अर्थात् सुरजसँग। भोलिपल्ट गाउँ फर्किएँ। अब भने मलाई मेरो श्रीमान सुरज नै हो चाहिँ लाग्न थालेको थियो। सुरजले पनि एकदमै माया गर्थ्यो। प्रत्येक दिन हामी घन्टौँ घन्टा फोन मेसेजमा बोलिरहन्थ्यौँ। उता मनोजसँग भने मुस्किलले आधा घन्टा कुरा गर्थेँ, तर मनोजले कहिल्यै शङ्का गरेन मलाई। आधा घन्टा बोल्ने बित्तिकै भन्थ्यो, ल ल सुस्मिता, तिम्रो काम होला, आफ्नो ख्याल गर्दै काम गर्नु है, अर्को महिना खर्च पठाइदिउँला, एक तोला सिक्री बनाएर तिमी लाउनु अनि आमालाई तिमीले लगाएको रिङ दिनु। यस्तै यस्तै गराएसी कुरा गर्दा गर्दै फोन राख्थ्यो। यता म भने कहिले मनोजले फोन राख्ला र सुरजसँग बोलाउला चाहिँ लाग्थ्यो। एक दिन सुरजले फोन गरेर रुँदै भनेको थियो, सुस्मिता, हामी भागौँ न, तिम्रो बुढा आउनुभन्दा पहिले नै। तिमीलाई यति धेरै प्रेम गर्छु कि तिमी कसैको श्रीमती हौ भनेको सुन्दा पनि म सहन सक्दिनँ। तिम्रो श्रीमान आएपछि त सबै कुरा बिग्रिन्छ, त्यसैले हामी भागौँ सुस्मिता, तिमीलाई खुसी खुसी राख्छु। सुरजको यस्तो कुरा सुनेर मैले आत्तिँदै भने, किन एक्कासी यस्तो कुरा गरेको सुरज, के भयो र? एक्कासी निर्णय गरेर हुन्न नि डियर, म एक हप्तापछि भेट्न आउँछु, बरु भेटेरै कुरा गरौँला नि है। तर तिमी रुन बन्द गर त, सम्झाएँ उसलाई। हुन्छ सुस्मिता। केही बेरको प्रेमिल भलाकुसारीपछि फोन राख्यो। केही दिनपछि म सुरजलाई भेट्न फेरि काठमाडौँ गएँ। अब त सुरज र म श्रीमान श्रीमती चाहिँ भइसकेका थियौँ। महिना दिन नबित्दै दुनियाँ बहाना पार्दै कहिले अन्जु बिरामी छे, कहिले मेरो सिक्री चुडियो बनाउनु पर्यो त कहिले आजभोलि टाउको एकदमै दुख्छ जचाउन जान्छु भन्ने बहाना पार्दै म सुरजलाई भेट्न गइरहन्थेँ काठमाडौँ। योपल्ट चाहिँ उसले मलाई उसको आफ्नै डेरा कलङ्कीमा लग्यो। खाना मिलेर पकायौँ, खाना खायौँ। ल ल सुस्मिता, आराम गर एकछिन, थाकेकी हौली। अनि सुस्मिता, हामी कहिले एकअर्काको हुने हो नि? सुरजले सोध्यो। चिन्ता नगर न, म पनि त माया गर्छु तिमीलाई, सबै मिलाउनु परेन, हतारमा निर्णय गर्नुहुन्न के डियर? मैले गालामा माया गर्दै भनेको थिएँ। सुरज बेला बेलामा झस्किन्थे कि कतै हामी छुट्टिनु त पर्दैन सुस्मिता भन्दै। पर्दैन सुरज, म सब मिलाउँछु, केही समय त रुक, हतारको काम लत्तार हुन्छ के, म उसलाई सम्झाउँदै भन्थेँ। हुन्छ सुस्मिता, ऊ सम्झिन्थ्यो। त्यो रात पनि हाम्रो कम्तीमा 3-4 पटक सम्पर्क भएको थियो। मेरो श्रीमान मनोज विदेशिएको अब करिब 3 वर्ष बित्नै लागेको थियो। यता मलाई कुनै परवाह थिएन। सुरज पाएपछि मैले मनोजलाई भुलिसकेको थिएँ। मनोज त केवल मेरो श्रीमान मात्र थिए, तर मन मुटुमा त सुरज बसिसकेको थियो। भोलिपल्ट गाउँ फर्किएँ। मेरो बारेमा र मेरो चालाको बारेमा कसैले सुइँको सम्म पाएका थिएनन्। घर परिवार, सासू, नन्द अनि मेरो श्रीमान मनोजबाट चाहेको सबै खुसी मैले पाएको थिएँ। केवल यौवनको प्यासले तिर्खाइरहेको थिएँ। दिन प्रतिदिन सुरजसँग फोन, मेसेज, च्याट हुँदै बित्थे त मनोजसँग मुस्किलले साँझ आधा घन्टा पनि कुरा गर्दिनथेँ। सुरजसँग मेरो सेक्स एकपटक होइन, पटक पटक भइसकेको थियो। गाउँमा हुँदा पनि कहिले भिडियो कलमा त कहिले मेसेजमा एकअर्काका न्युड तस्बिरहरू आदान प्रदान भइरहन्थे। मैले उसलाई शरीर त सुम्पिसकेको थिएँ भने अरू त के नै बाँकी हुन्छ र? एउटा नारीसँग आफ्नो शरीर र इज्जत बाहेक अरू के नै हुन्छ र? सुरज बेला बेलामा भावुक हुँदै भन्थे, सुस्मिता, मलाई धोका त दिन्नौ नि? हेर, पहिलो प्रेम हो तिमी मेरो जिन्दगीमा। हामीले जे गर्यौँ, गल्तीले गर्यौँ या अन्जानमा गर्यौँ, तर तिमीलाई पाउनुभन्दा गुमाउनु पर्छ कि भन्ने डर ज्यादा लाग्छ। यस्तै भन्दै सुरज डाक्को छोडेर रुन्थ्यो। सबै ठिक हुन्छ सुरज, नआत्त्यौ न भन्दै बार बार ढाडस दिन्थेँ म। दिन यसरी नै बितिरहेका थिए। सुरज र मेरो सम्बन्ध गाँसिएको पनि झन्डै एक वर्ष हुन लागिसकेको थियो। उता मनोज परदेशिएको 3 वर्ष हुनै लागेको थियो। दिन प्रतिदिन यसरी नै बितिरहेका थिए। एउटा नारीले आफ्नो इज्जत आफ्नो श्रीमान परदेशिँदा परपुरुषलाई सुम्पिन सकेछ भने त्योभन्दा अरू गल्ती के होला र? जानेर गल्ती गरेँ अथवा यौवनको प्यासले र मेरो जवानीले मलाई त्यहाँ पुर्यायो, छुट्याउन सकिनँ। मबाट यस्तो होला कहिले पनि सोचेको थिइनँ। के कमी पारिदिएको थियो र मनोजले? आफू परदेशिएर मलाई गहना पनि किनिदिएकै थिए। खान बस्न पहिलाभन्दा हाइसुख पारिदिएकै थिए। मेरा र परिवारको निम्ति आफ्नो ज्यान जोखिममा पारेर पसिना चुहाएकै थिए। उसलाई कसरी धोका दिउँ? धोका दिने कुनै कारण पनि त छैन। उता सुरजले पनि आफूभन्दा ज्यादा प्रेम गर्थ्यो, मेरो लागि मरिमेट्थ्यो। जे जस्तो भयो अन्जानमै भयो, तर अबको दोबाटो पनि बाटो बिराए भने त्योभन्दा ठुलो मेरो जिन्दगीको भुल अरू नहोला। अब म कसलाई रोजाउँ? दोधारमा थिएँ। सोच्थेँ, मेरो कारण सुरजले केही गर्यो भने मलाई कति पाप लाग्ला। उसको के दोष थियो र? म विवाहित नारी आफै सतर्क हुनुपर्थ्यो। किन नजिकिएँ र निर्दोष सुरजलाई त्यहाँ पुर्याएँ? अर्कोतिर सोच्थेँ, झन् मनोजले त मेरो सिन्दुर भरेर ल्याएको हो। मेरो निम्ति मनोजले जे गरिरहेको छ, झन् म सुरजसँग भागेँ भने मनोजको हालत के होला? जिउँदै मरे तुल्य हुन्छ मनोज त। मलाई यति धेरै विश्वास गर्छ, प्रेम गर्छ, आफूलाई मेरो खुसीको निम्ति परदेशमा बेचिरहेको छ। अब भने म धर्म सङ्कटमा थिएँ। भगवान जस्तो श्रीमान रोजौँ या प्रेमी? म दिन प्रतिदिन झन्झनै दुब्लाउँदै गएँ। मलाई जिन्दगीले कहाँ पुर्यायो? एक्लै रुन्थेँ, कराउँथेँ, न मर्न सक्थेँ न बाँच्न नै। मैले पहिला नै भनेको थिएँ नि, मान्छे सानो सानो छेस्कोमै अल्झिएर पहाडमा ठोक्किन पुग्ने हो। मैले त्यो पल सुरज र मेरो मित्रता निभाउन सक्थेँ, तर ह्या फेसबुक त हो, हाई हेलो गर्दैमा के नै बिग्रन्छ र नभनेको भए, नठानेको भए आज म यो दलदलमा फस्दिन थिएँ। झन् झन् मनोजको घर फर्कने दिन नजिकिँदै थियो। उता सुरज पागल चाहिँ छटपटिरहन्थ्यो, तडपिरहन्थ्यो, रुन्थ्यो, कराउँथ्यो। दिन प्रतिदिन झनै म दुब्लाउँदै गएँ। डिप्रेसनको शिकार हुन थालेँ। बिस्तारै सबैजना सुतिसकेपछि आफ्नो कोठाको चुकुल लगाएर चुरोट पिएर मन भुलाउँथेँ त कहिले रक्सी लुकाएर ल्याएर पिउने गर्थेँ। दिन यसरी नै तनाव तनावमा बितिरहेका थिए। एक दिन करिब साँझ 7-8 बजेतिर मनोजले फोन गर्यो र खुसी हुँदै भन्यो, सुस्मिता, म अर्को हप्ता नेपाल आउने भएँ नि, 2 महिनाको छुट्टीमा। अब बच्चा जन्माउन पनि योग्य भयौँ, धेर थोर कमाएकै छु, जम्मा पनि गरेको छौँ। के विचार छ त सुस्मिता? कि म आएपछि पनि त्यही स्वास्थ्य चौकीमा गएर सङ्गिनी सुई लाउने विचार छ भुन्टी? मनोजले रमाउँदै भनेका थिए। मनोजको खुसीको सीमा थिएन नेपाल आउने कुराले। ओहो हो र मनोज, म तिमी आउने बाटो कुरिरहेको छु। मनोज, पहिला घर त आउनुहोस् अनि सोचौँला नि। फिस्सा हाँस्दै जवाफ दिएँ। खुसी त थिइनँ, तर मेरो श्रीमानको लागि नसुहाउँदो खुसी देखाइदिएको थिएँ। झनै पागल भएँ म। अब के गर्ने होला? जम्मा एक हप्ता बाँकी छ। न काठमाडौँ गएर सुरजलाई सम्झाउन नै सक्छु, न त बाँकी केही। त्यो रातभरि सुत्नै सकिनँ। मेरो त्यो सानो लापरवाहीले यत्रो अवस्था सृजना गर्ला भन्ने मैले सोचेको पनि थिइनँ। म कुन दलदलमा फसेँ? मलाई जिन्दगीले सीतालाई अग्नि परीक्षा लिए भन्दा पनि ज्यादा परीक्षा लियो। म यस्तो दहमा डुबेँ जहाँबाट निस्कन सम्भव त के नै, तैरन पनि सम्भव थिएन। जुन दलदलमा म फसेँ त्यो दलदलबाट निस्कन कुनै विकल्प छ भने सायद त्यो मृत्यु नै होला।
रातभरि छटपटी लागिरह्यो। निन्द्रा नलाग्नु त स्वाभाविक नै हो। अब के गर्ने मैले सोच्न सकिनँ। भोलिपल्ट बिहान झन्डै 8 बजेसम्म सुतेछु। सायद रातभरिको अनिदोले गर्दा होला। सासूले बारम्बार सुस्मिता सन्चो छैन कि क्या हो सोधिरहनुहुन्थ्यो। होइन आमा, हल्का पेट दुखिरहेछ, ठिक छु। मन बसमा भए पो माहौल ठिक लाग्नु लागिरहन्थ्यो। नर्क जिन्दगी भने यही हो। सानो गल्तीले गर्दा जिन्दगी नर्कमा डुबाएकी थिएँ। सुरजले फोन गरेको रहेछ। के भनौँ फोन उठाएर? फोन उठाइन। तुरुन्तै मेसेज गर्यो सुरजले, बिजी हो सुस्मिता? अँ, सासु आमाहरू हुनुहुन्छ, अहिले बोल्न मिल्दैन। मेसेज फर्काएँ। ल सुस्मिता, टेक केयर। हस्, फिस्सा हाँसेको स्टिकरसहित मेसेज पठाइदिएँ। सधैँ घन्टौँ घन्टा अनलाइन बस्नेमा आज अनलाइन बस्न कटघरामा उभिएको अपराधी चाहिँ लागिरहेको थियो। त्यही फेसबुकले आज मलाई जिउँदै मरेतुल्य बनायो। न आफ्नो श्रीमान त्याग्न सक्छु न त सुरजलाई नै। कस्तो दोबाटोमा अल्छिएँ म। यदि मन दुखेको दबाई पाइन्थ्यो त सबैभन्दा ज्यादा उपभोग गर्ने मै हुन्थे होला। किन रुन्छेस् मङ्गले आफ्नै ढङ्गले, भाग्यले मलाई जिस्काउँदै थियो। केही बेरपछि फेरि सुरजले फोन गर्यो। किन आज अनलाइन नआएको सुस्मिता, सन्चो छैन हो? होइन सुरज, अलि टेन्सन बढिरहेछ, अर्को हप्ता मनोज घर आउने अरे, मैले भने। के रे? सुरज छाँगाबाट खसे चाहिँ भयो। चिच्याई चिच्याई रुन थाल्यो। म पनि त माया गर्थेँ उसलाई। दुवैजना भक्कानिएर रोयौँ। सुस्मिता प्लिज, म भोलि लिन आउँछु, भागौँ हामी कतै, छुट्टै संसार बसौँला। कुनै पल तिमीलाई मायाको कमी हुन दिने छैन सुस्मिता। हात जोडेर मायाको भिख माग्छु, हुन्न नभन। चिच्याई चिच्याई रोइरहेको थियो सुरज। आँसु पुछ्दै भने, सुरज तिमी मलाई कति माया गर्छौ? आफूभन्दा पनि धेरै गर्छु सुस्मिता। परिआए तिम्रा लागि ज्यान पनि दिन्छु र लिन्छु पनि, सुरज भन्दै थियो। चिन्ता नगर सुरज, हाम्रो माया त साँचो छ, एक न एक दिन त अवश्य जित हुन्छ। 2 महिनाको छुट्टीमा आउन लाग्नु भएको हो, त्यसपछि त फर्किहाल्नुहुन्छ, अनि फेरि हामी पहिले जस्तै भइहाल्छौँ नि सुरज। उसलाई सम्झाउन खोज्दै भने। सुरज सुकसुकाउँदै बोल्यो, एक पल पनि सक्दिनँ तिमीसँग नबोली बस्न। कसरी सक्छु 2 महिनासम्म नबोली बस्न भन त? फोन मेसेज गर्न पनि त नमिल्ने होला। रुँदै थियो। म आफै टाइम मिलाएर गरिहाल्छु त सुरज, म पनि त तिमीलाई माया गर्छु। भन्न नपाउँदै सुरजले फोन काट्यो। मेरो मन पनि भक्कानिरहेको थियो, तर सबै गल्ती आफ्नै थिए। म त के गरौँ? फेरि फोन लगाएँ, बार बार कोसिस गरेँ तर फोन उठेन। यही कामना गर्दै मेसेज लेखेँ, सुरज यदि तिमी मलाई साँच्चै माया गर्छौ भने तिमी नराम्रो केही गर्दैनौ, त्यही आशा गर्छु। मनोज छुट्टीमा आउन लाउनु भएको हो, 2 महिनापछि फेरि जानुहुन्छ, त्यसपछि बाँकी समय छ, सोचौँला नि दुवैजना मिलेर सुरज। त्यसपछि पक्का निएर बेडमा पल्टिएँ। भोलिपल्ट पनि फोन गरेँ, उठाएन। बार बारको प्रयासपछि बल्ल फोन उठ्यो। हाई हेलो नगरी सोधेँ, किन फोन नउठाएको सुरज? सुस्मिता, कसरी उठाउँ भन त? जब आफूले प्रेम गरेको मान्छेको खुसी जेमा छ त्यसैमा रम्ने प्रयास गर्दैछु म। खै सफल हौला नहौला, तर प्रयास गरिरहेको छु सुस्मिता। सुकसुकाउँदै थियो सुरज। मन भक्कानिएर आयो। मन तरङ्गित भए। सिस्नुको झ्याङमा पानी हालेछौँ। मुटुमा तरङ्गित रेसाका काँडाहरू झरिला हुँदै गए। म कस्तो अभागी रहेछु है सुरज। कसैको भाग्यमा माया लेखिएको हुँदैन भने आज मेरो भाग्यमा माया नै माया लेखिएको रहेछ। हरेक कुरा बढी भयो भने नराम्रो हुने रहेछ डियर, सुनेको थिएँ। चिनी पनि धेरै खायो भने तितो हुन्छ अरे, हो झैँ लाग्यो। माया पनि त धेरै भयो भने सम्हाल्न गाह्रो हुने रहेछ, जुन मैले भोगेँ। सुरज, म अर्को हप्ता मनोजलाई रिसिभ गर्न आउँदा तिमीलाई भेट्छु। भेटेर तिम्रो अँगालोमा रुने मन छ। भेट्छौ नि? हुन्छ सुस्मिता, भेट्छु।
के थाहा फेरि अर्को पटक तिमीले चाहेको खुसी पाएर मलाई नभेट्न पनि त सक्छौ। सुरज सुकसुकाइ नै रहेको थियो। ल सुरज, अहिले फोन राख्छु है, सासु आमाले थाहा पाउनुहुन्छ फेरि भने। ल ल सुस्मिता, बाई। सुकसुकाउँदै फोन राखिदियो। कसले भन्छ छोरा मान्छे रुँदैन भनेर? जब छोरा मान्छे रुन्छ नि तब हामी नारीको भन्दा ज्यादा मर्म र वेदनाहरूलाई स्पर्श गराउँछन्। दिन खै कसरी बित्यो पत्तै पाइन। अरू हुँदो हो त 3 वर्षपछि आफ्नो श्रीमान भेट्न पाउँदा कति खुसी हुन्थे होला, तर म बेहाल बेहालमै भइरहन्थेँ। मनोजले फोन गर्नुभयो, सुस्मिता पर्सि बेलुकी 8 बजे छ मेरो फ्लाइट, भोलि काठमाडौँ गएर होटल बुक गर है। थाहा छ नि लाटी, अबको छुट्टीमा हाम्रो मायाको चिनो बनाउने सुरमा छु। हुन्छ मनोज, केवल यति मात्र भने। अनि सुस्मिता, 3-3 वर्ष भो तिर्खाएको, कति आतुर छु त्यो पल जुन तिम्रो अङ्गालोमा हुन्छु। अनि सुन न, तिमीलाई, बहिनीलाई र आमाको लागि भोलि सपिङ गर्न जान्छु म। कम्पनीतिर पनि काम छ मेरो भोलि, कल गर्न भ्याउँदिनँ होला। तिमी भोलि नै काठमाडौँ गएर राम्रो होटल बुक गर्नु। अनि सुन त, पर्सि बेलुकी 8 बजेको फ्लाइट छ है, नभुल्नु नि। अनि गाउँघरतिर पनि सबैलाई भनिदिनु मनोज आउँदैछ भनेर। मनोज खुसी हुँदै सुनाइरहेको थियो। हुन्छ मनोज, ठिस्सा हाँसिदिएँ। मनोज कति खुसी थियो। यदि मेरो चरित्रको बारेमा थाहा पायो भने के गर्लान्? आफूले आफैलाई धिक्कारिरहेको थिएँ। मनोजलाई रिसिभ गर्न जाने तयारी गरेँ। काभ्रेबाट म बस चढेँ। काठमाडौँ पुगेर सुरजलाई फोन गरेर भेट्न बोलाएँ। म करिब दिउँसोको 3 बजेतिर काठमाडौँको बस पार्कमा पुगेको थिएँ। सुरज र म बेलुकी 6 बजेसम्म दरबार मार्ग, कमल पोखरी, पुतली सडक, बागबजार हिँड्दै घुमिरह्यौँ। बेलुकी सुरजले नै एयरपोर्ट नजिकैको होटल बुक गरेको रहेछ। गएर दुवै बस्यौँ। सायद यो हाम्रो अन्तिम रात पनि हुन सक्छ सुस्मिता। खै उसले के भन्न खोजिरहेको थियो बुझ्नै सकिनँ। होटेलको रुम नम्बर 106 मा गयौँ। बेलुकी 8 बजिसकेको थियो। खाना अर्डर गरेपछि सुरजले सोध्यो, सुस्मिता आज ड्रिङ्क गरौँ न है? मैले नाइ भन्न सकिनँ। सुरजले एक हाफ रुसलान भोटका र पोर्क छोइला मगायो। दुवैजनाले लगभग बराबरी नै खायौँ होला। सुरज बेला बेलामा भावुक भइदिन्थ्यो। म उसको टाउको काखैमा राखेर सुमसुम्याउँदै ढाडस दिन्थेँ। सुरज नआत्तिउ न, सबै ठिक हुन्छ के? मनोजको छुट्टी सकेपछि जानुहुन्छ। बेला बेलामा फुर्सद मिलाएर फोन म आफै गर्छु। त्यसपछि त उही फेरि पहिला चाहिँ भइहाल्छौ नि। त्यसपछि सोचौँला नि सुरज। कहाँ सजिलो छ र सुस्मिता भने चाहिँ यो मन बुझ्ने भए त भइहाल्थ्यो नि। सम्हालिन सकुला नसकुला, तर जरुर प्रयास गर्छु। तिमी ढुक्क हौ सुस्मिता, हाम्रो मायाको कसम भयो, म तिमीलाई असर पर्ने केही गर्दिनँ। त्यो रात पनि हामी बीच सम्पर्क भयो, तर यो पालि भने हामीले कुनै साधन प्रयोग गरेका थिएनौँ। सुरज जति हाँस्न खोज्थ्यो झनै आँखाभरि आँसु निकाल्थ्यो। मन उसै भक्कानिएर आउँथ्यो। त्यो रात झन्डै रातभरि नै एकअर्काको अङ्गालोमा कसिँदै भलाकुसारी गरिरह्यौँ। भोलिपल्ट 8-9 बजेतिर उठेर फ्रेस भएर होटेलबाट निस्कियौँ सुरज र म। दिनभरि पशुपतिनाथ दर्शन र वरपर घुमिरह्यौँ। 3 बजेतिर मनोजले फोन गर्नुभयो, सुस्मिता कहाँ छौ तिमी? बेलुकी 8 बजे म नेपाल आइपुग्छु। होटल सोटल त बुक गर्यौ? अँ मनोज, सबै गरिसकेको छु। म हजुरलाई लिन 7:30 बजेतिर निस्कन्छु होटेलबाट, हुन्छ नि? मैले भने। हुन्छ सुस्मिता, अहिले राखेको है, एयरपोर्टमा छु, अब फ्लाइट टेक अफ हुन लाग्यो। मनोजले यति भनेर फोन राख्नुभयो। तर मैले कहाँ होटेल बुक गर्नु र? सुरजसँग छुट्टिनै सकिरहेको थिइनँ। सुस्मिता, अझै केही बिग्रेको छैन, हामी भागौँ। ऊ खालि मलाई गुमाउन सक्दिनँ, भागौँ कतै मात्र भन्दथ्यो। तर म उसँग यो अवस्थामा भाग्न पनि त सक्दिनथेँ। ठिकै छ सुस्मिता, मैले त्यति कमजोर प्रेम पनि गरेको छुइनँ जुन मेरो कारण तिम्रो आँखामा आँसु आउन देऊ। सके सम्हाल्यौँला, नसके जिन्दगीमा जस्तो परिआउँछ त्यस्तै तरिकाले मोडिदेऊला।
अन्त सुरजले नै भन्यो, जाउँ सुस्मिता, अब होटल खोज्न, बेलुकी फेरि प्याक हुन्छ सबै। लाग्यौँ पशुपतिबाट गौशालातर्फ। गौशाला पुगेर दुई तीनवटा होटल चार्यौँ। बल्ल भनेको जस्तो रुम पायौँ। रुमको आधा एडभान्स सुरजले नै तिरिदियो। म तिर्छु भन्दा मान्दै मानेन। सुरज पनि काठमाडौँमा राम्रै काम गर्थ्यो। उसको मासिक तलब नै 30-35 हजार भन्दा माथि हुन्थ्यो। उसलाई पैसाको कुनै कमी थिएन। होटल बुक गरेर सुरजले अँगालो हाल्दै आँसुका ढिक्का चुहाउँदै भन्यो, ल सुस्मिता, म गएँ, टेक केयर, राम्रो ख्याल गर्नु आफ्नो। अन्तिम हगसँगै आँखाभरि आँसु चुहाउँदै सुरज मबाट टाढियो। 7 बजेतिर म एयरपोर्ट लागेँ। मन बहकाउँदै सुस्त सुस्त हिँड्दै गौशालाबाट एयरपोर्टतिर। 7:30 बजेतिर त्रिभुवन विमानस्थलको ढोकैमा पुगेँ। मनोजलाई 3 वर्षपछि भेट्न पाउँदैछु। त्यो हर्ष ममा अलिकति पनि थिएन। केवल मन उतै सुरजसँगै बोलिरहेको थियो। मेरो जिन्दगी एक सिनेमा चाहिँ बितिरहेको थियो। 8:30 बजेसम्म म त्रिभुवन विमानस्थलको बाहिर प्रतीक्षालयमा बसिरहेको थिएँ। मनोज हात हल्लाउँदै मन्द मुस्कानसहित हतारिँदै सुस्मिता सुस्मिता भन्दै आइरहनु भएको थियो। मैले पनि हात हल्लाइदिएँ र फिस्सा हाँसिदिएँ। मनोज आएर झ्याप्प अँगालो हाल्नुभयो। मैले पनि बिस्तारै मनोजलाई हग गरेँ। मनोजसँगको मेरो हग खै किन तरङ्गितमय लागिरहेको थियो। ल सुस्मिता, जाउँ, होटल कहाँ लिएकी छौ? सोधे मनोजले। गौशालामा लिएको छु मनोज, भने उसलाई। त्यसपछि हामी ट्याक्सी चढेर एयरपोर्टबाट गौशालातर्फ लाग्यौँ। के हो, सन्चो छैन हो सुस्मिता? उदास देख्छु त, यत्रो वर्षमा भेट्दा पनि। ए ए ए म 8 बजे आउँछु भनेर आधा घन्टा कुराएँ भनेर रिसाए कि मेरी सुस्मिता? ल कान समाते नि त, सरी। मनोज कति खुसी हुनुहुन्थ्यो, तर म भने खुसी हुने झुटै भए पनि सक्दो प्रयास गरिरहेकी थिएँ। केही होइन त्यस्तो मनोज, हल्का टाउको दुखिरहेको छ त्यसैले। खुसी छु नि हजुर, 3-3 वर्षपछि आफ्नो श्रीमानलाई भेट्न पाउँदा को खुसी नहोला र? मैले पनि हाँसेको नाटक गर्दै भने। ट्याक्सी आफ्नै रफ्तारमा गौशालातर्फ कुदिरहेको थियो। मनोजले मलाई अँगालो हालिरहेको थियो। ड्राइभर दाइले गीत खन्काइरहेका थिए, गुमनाम हो गए हम तेरे शहरमै। हो, समय खराब चलेपछि सबै आफैलाई भने चाहिँ लाग्दो रहेछ। त्यो गीतले मलाई नै भन्न खोजिरहेको चाहिँ लागिरहेको थियो। मनोजको अँगालोमा केवल आँखा चिम्लिएर बसिरहेको थिएँ। ड्राइभर दाइले गीत चेन्ज गर्नुभयो। अन्जु पन्तको गीत बजिरहेको थियो। उपहार के दिउँ खै मन परेको मान्छेलाई, मुटु चिरी रगतै दिउँ कि धरती सारा जगतै दिउँ, दिलभित्रको आफ्नो मान्छेलाई, मन परेको आफ्नो मान्छेलाई। सुरजको झलझली याद आइरहेको थियो। कतिखेर आँसु चुहाउन पुगेछु थाहै भएन। केही बेरमा काठमाडौँको जाम उछिन्दै हामी होटेल पुग्यौँ। खाना अर्डर गऱ्यौँ। मनोजले मेरो लागि नयाँ मोबाइल पनि ल्याइदिएको रहेछ। मिठाईदेखि हरेक कुराहरू ल्याइदिएको रहेछ। हेर त सुस्मिता, यो तिम्रो लागि हो अनि यो बहिनीको लागि, यो चाहिँ आमाको लागि, कस्तो छ भन्दै मलाई देखाउँदै सोधिरहनुहुन्थ्यो। अँ, कति राम्रो छ भन्दै झुटो मुस्कान दिन्थेँ। बेलुकी मनोजले उतैबाट रेड लेबल एक फुल ल्याएको रहेछ। थोरै खाउ न है सुस्मिता तिमी पनि भनेर भन्नुभयो। आफ्नो श्रीमानको अफर कसरी नस्वीकार्नु, हुन्छ भनिदिएँ। एक एक प्याक खायौँ। खाना खाइसकेपछि अर्को प्याक थप्ने तर्खरमा थिएँ म। सायद मन बहकिएको भएर होला, तर पहिला रक्सीको छेउमा पनि नपर्ने म कसरी थपिदिनु भन्न सक्थेँ र? चुपचाप बसेँ। केही बेरमा मनोजले नै अब अन्तिम एक एक प्याक है सुस्मिता भन्नुभयो। के खोज्छस् कानो आँखो भने चाहिँ लागिरह्यो मनमा। हुन्छ भनिदिएँ। दुई प्याक लगाएपछि सारा संसारै बेग्लै लाग्न थाल्यो मलाई। आफैले हिम्मत गरेर भने, मनोज अरू एक प्याक खाने। हुन्छ सुस्मिता भन्दै मनोजले दुवैलाई अर्को प्याक थप्नुभयो। मनोज यस्तो थियो कि मेरो कुनै कुरालाई नाइ भन्न सक्दैन थियो।
त्यसैले पनि होला म बिग्रिएकी, मनमा नै सोचेँ। अब भने को मनोज को सुरज छुट्याउने क्षमता पनि गुमिसकेको थियो। केही बेरपछि हक गर्दै I love you Susmita भन्दै मनोज मेरो कानमा फुसफुस्याइरहेको थियो। लभ you to Manoj भनेर आफै चुम्बन गर्न पुगेछु। केही बेरको चुम्बनपछि हामी चुम्बनमा मात्र सीमित नरहेर अलग दुनियाँमा पुगिसकेका थियौँ। मनोज 3-3 वर्षसम्म यौवनको प्यासले छटपटाइरहेको थियो भने म झन् बेला बेलामा सुरजसँगको यौन सम्पर्कको बानीले झनै मदहोसी भइदिएको थिएँ। रक्सीको ताल अनि मनोजको यतिका समयको पर्खाई। त्यो रात धेरै धेरै माया गर्यो मनोजले मलाई। त्यो रात रक्सीको नसाले होला एकअर्कासँग खुबै रमायौँ। भोलिपल्ट रक्सीकै ह्याङओभरले गर्दा होला 10 बजेसम्म सुतेछौँ। टाउको बेजोडले दुखिरहेको थियो। ओठ तालु प्याक्ती बालुवामा पछारिएको माछा झैँ सुकिरहेका थिए। शरीरमा कुनै वस्त्र थिएन। उठेर लुगा लगाएँ। मनोज उठ्नुहोस् न। उहाँलाई पनि उठाएँ र म नुहाउन बाथरुमतिर लागेँ। नुहाएर टावेलले कपाल पुछ्दै बाहिर निस्किएको थिएँ। मनोज चिया पिउँदै पत्रिका पढ्दै हुनुहुँदो रहेछ। म बाथरुमबाट निस्कन साथ मनोज बकबकाइरहेको थियो पत्रिका हेर्दै। के ताल तालका मान्छेहरू हुन्छन्, माया प्रेम गर्ने बेलामा आँखा देख्दैनन् अनि सुसाइड गर्छन्। होइन, कुन खाले केटी होली यस्तो हालतमा पुर्याउने, छी। होइन, के भो हजुरलाई, किन कराउनु भएको मनोज? कपाल टावेलले पुछ्दै सोधेँ। हेर न सुस्मिता, एउटा भर्खरको केटाले प्रेममा परेर सुसाइड गरेछ। अचम्म छ संसार। प्रेम गर्ने बेला आँखा देख्दैनन् अनि सुसाइड गर्छन्। के प्रेमको अन्तिम बिन्दु मृत्यु हो र? अरू पनि त विकल्प छन्। मनोज भन्दै थिए। को रहेछ त, खै खै हेरौँ भनेर पत्रिका हातमा लिएको थिएँ। म छाँगाबाट खसे झैँ भएँ। मुटुका भल्भहरूले रगत पम्प गर्न छोडे। मन तरङ्गित भएर आए। रायोको सागलाई उम्लिरहेको पानीमा डुबाए झैँ फतक्कै गलेँ। ओठ तालु अक्रक्क परे। आँखाबाट आँसुका ढिक्का चुहिए, तर केही बोल्न सकिनँ। समाचारको हेडलाइनमा लेखिएको थियो, झापा घर रहेका, हाल काठमाडौँ डेरा लिई बसिरहेका एक सुरज अधिकारी नाम गरेको युवा आफ्नै डेरामा झुन्डिरहेको अवस्थामा फेला परे। त्यो केटालाई त्यो स्थानमा पुर्याउने अरू कोही नभएर तपाईँकै श्रीमती हो भन्न खोजिरहेको थिएँ, तर मेरो आवाज गुमनाम गुमनाम रहिदियो। मेरो सानो लापरवाहीले गर्दा कसैको जिन्दगी जिन्दगी रहेन। मनमा नै सोचेँ, मभन्दा पनि ठुलो धोकेबाज निक्लियौ सुरज तिमी। यो सब मैले गर्नुपर्ने थियो, तर तिमीले किन गर्यौ? म पापी हुँ, मलाई नर्कमा पनि शान्ति मिल्दैन सुरज। तिमीले यो के गर्यौ? मृत्यु नै जीवनको अन्तिम बिन्दु थिएन। भनेकै थिएँ नि, केही समय पर्ख सोचौँला, किन हतारमा निर्णय गर्यौ? खै जिन्दगीमा कतिपय प्रेमहरू आधा अधुरो नै रहन्छन् वा पुरा हुने हिम्मत राख्दैनन्। त्यसै बनेको होइन रहेछन् ती मरेका प्रेमीका नाममा ताजमहल अनि घण्टाघर अगाडिको रानी पोखरी। साँच्चै प्रेम अनौठो हुँदो रहेछ। के भयो सुस्मिता? मनोजले कपाल सुमसुम्याउँदै भन्नुभयो। केही होइन मनोज, अलि चक्कर लागे चाहिँ मात्र भएको हो। बुझे बुझे मेरी प्यारी, 3 वर्षपछि गरेर होला। मैले पनि सुनेको थिएँ धेरै समयपछि यौन सम्पर्क राख्यो भने चक्कर लाग्छ अरे। पख है, म इनर्जी ड्रिङ्क्स लिएर आउँछु। मनोज जानुभयो। कति माया गर्नुहुन्छ है मलाई मनोजले। मेरो चरित्र थाहा भयो भने मनोजमाथि के बित्ला। बाथरुम गएर पक्का निदै छाती पिटी पिटी रहेँ। उसको के दोष थियो र? यो सब मैले गर्दा नै भएको थियो। म दोषी थिएँ। यता आफ्नो श्रीमानको भरोसा तोडेको थिएँ त उता झन् सुरजको जिन्दगी लिएको थिएँ। तर पनि म सम्हालिन जरुरत थियो। नसक्दा नसक्दै पनि मुस्कुराउन बाध्य थिएँ। जिन्दगीले मलाई कहाँ पुर्यायो। कुनै पल बिहान खाए बेलुका के खाउँ हुने मेरो परिवार आज राम्रै खान लाउन र घर घडेरी जोड्न सक्ने ठाउँमा पुगिसकेको थियो। मसँग 2-5 हजार त गोजीमा कहिले पनि टुट्दैन थियो। पहिलाभन्दा हाई सुखमा मनोजले राखेकै थियो।
तर मैले त्यो गल्ती गरेँ जुन गल्तीको कुनै माफी भन्ने शब्द नै थिएन। थाहा पायो भने मात्र पनि मनोज आत्महत्या गरेर मर्नुहुन्थ्यो। खै आज कतिपय कुराहरू यस्ता छन् जुन लेख्न मिल्दैन, पोख्न मिल्दैन, जुन मैले गरेको गल्तीले कसैको ज्यानसम्म गएको थियो। म कसरी सम्हालिन सक्थेँ जुन मलाई थाहा पनि थिएन। मनोजको अगाडि हाँसिदिनु पर्थ्यो, तर मन भने उम्लिरहेको दुध चाहिँ खाली पोखिन मात्र खोज्थ्यो। सक्दो सम्हालिरहेकी थिएँ। भोलि घर जानुपर्छ सुस्मिता, गाउँ नगएको पनि 3 वर्ष भइसक्यो, बिहानै तयार हुनुपर्छ है। दिउँसो फिल्म हेर्न जाने है सुस्मिता। मनोज मलाई घरि के भन्नुहुन्थ्यो घरि के, आफ्नो मन बसमा थिएन। बिचरा उहाँलाई के थाहा। कसले भन्छ कि सिर्फ घृणाले मात्रै पीडा दिन्छ, कहिलेकाहीँ हदभन्दा ज्यादा प्रेमले पनि तडपाउँछ, सताउँछ। हरेक कुनै कुरा चाहिने भन्दा बढी भयो भने नमिठो हुँदो रहेछ, जुन मैले भोगेँ। मान्छेको भाग्य पनि अचम्म अचम्मको लेखिएर आएको हुँदो रहेछ। कसैको भाग्यमा माया भन्ने शब्द नै हुन्न, अनि मेरो भाग्यमा चाहिँ हदभन्दा ज्यादा मायाले जिन्दगी नर्क बनायो। दिउँसो फिल्म हेर्न गयौँ मनोज र म। रेखा थापाको फिल्म चलेको रहेछ। चाबहिलमा रहेको गोपीकृष्ण सिनेमा हलमा फिल्म हेरेर दिनभरि चाबहिल गौरीघाट हुँदै हुँदै पशुपतिनाथ एक चक्कर लगायौँ मनोजसँग हात समाउँदै। दिमागमा सन्नाटा छाइरहेको थियो। हिजो भर्खर यहीँ दिनभरि सुरजसँग हात समातेर घुमेकी थिएँ, तर आज गहभरि टिलपिल टिलपिल आँसु आइरहेको थियो। सक्दो थाम्ने कोसिस गरेँ। पशुपतिनाथ म पनि पुगेको थिएँ, ऊ पनि आएको थियो। फरक यति थियो, म टेम्पू चढेर आएकी थिएँ, ऊ कसैको काँधमा हरियो बाँसमाथि। फरक यति थियो, ऊ अब पल पल मर्नु पर्दैन थियो। उसको लास मेरै आँखा अगाडि खरानी भए, तर म प्रत्येक दिन मर्नुपर्ने थियो अब। कतिपय कुराहरू यस्ता हुन्छन् जुन आकाशका तारा झैँ सुन्दर, तर कैयौँ गुणा टाढा, चाहेर पनि पाउन नसक्ने। अह, फिटिक्कै देखिन आज उसको अनुहार सबै सबै सेतै कात्रोले ढाकिएका थिए। मनमा वज्रपात थियो। मनोज, आज सन्चो छैन, होटेल जाऊँ न है, धेरै नघुमौँ भन्दै मनोजलाई भने। त्यसपछि लाग्यौँ टेम्पू चढेर गौरीघाट किनारबाट गौशालातर्फ। टेम्पूवाली दिदीकोमा गीत बजिरहेको थियो, गुमनाम हो गए हम तेरे शहर में। मित्र पार्क उछिन्दै गौशालाको केही बेरको जाम छिचोली लाग्यौँ होटेलमा। मनोज अर्थात् म र मेरो श्रीमान। होटेल पुगेर भोलि घर जानको लागि तयारी गर्नु थियो। सबै तयारी गरेँ र मनोजलाई सन्चो छैन भनिदिएँ र पल्टिएँ बेडमा। सुरजको याद यादमा मात्र सीमित नभएर मन मस्तिष्क धड्कन फुट्ला चाहिँ जोड जोडले पछ्याइरहेको थियो। सम्भवतः ज्वरो निकालिदिएको थियो। यदि दुःख वेदना र मन दुखेको औषधि बजारमा पाइन्थ्यो भने त सबैभन्दा धेरै मै लिन्थेँ होला यति बेला। सुरजको मृत्यु पश्चात म सम्हालिन त खोज्थेँ, तर खै बेला बेलामा सम्हालिन नसक्ने अवस्थामा पुग्थेँ। श्रीमान 3-3 वर्षपछि विदेशबाट नेपाल आउनु भएको, यसमा खुसी हुनुपर्नेमा, तर मेरो सानो गल्तीले खुसी त के बाँच्न पनि धिक्कारिरहेको थियो मलाई आफ्नै मन मस्तिष्कले। मन टुक्राउँदै त्यो रात मनोजलाई आफैले ड्रिङ्क गराउन भने। मेरो प्रस्ताव नै भन्नै सक्दैन थियो मनोज। मनोज अर्थात् मेरो श्रीमान नभएर बोयफ्रेन्ड जस्तै हुनुहुन्थ्यो। सानातिना कुरामा पनि केयर गर्नुहुन्थ्यो। आजसम्म मनोजले मेरो कुनै कुरा सम्भवतः नै भनेकै छैन भन्दा पनि हुन्छ। त्यो रात मनोजसँग पिइरहेकी थिएँ, तर याद भने सुरजको आइरहेको थियो। मनोजले 3 प्याक खाइरहनु भएको थियो त म यो पल्ट 5 प्याकमा थिएँ। मनोज त 3 प्याकमै सम्हालिन नसक्ने सङ्केत दिँदै सुस्मिता म सुतेँ है भन्दै एकैछिनमा घुर्न थाल्नुभयो। म भने 5 प्याक सकेर छैठौँ प्याक थप्ने तर्खरमा थिएँ। मनमा नै सोचेँ, मनोज हजुर 3 प्याक लगाएर निदाउनु भयो, म ननिदाई अब छैटौँ प्याक लिँदैछु। कुरा एकै हुन्, तपाईँ सुत्नु र म प्याक थप्दै जानु।
जसरी पनि होसमा नहुनु त हो। भोलिपल्ट गाउँ अर्थात् काभ्रे कोसीपारी लाग्यौँ। बिहान 6:30 बजे उठेर पुरानो बस पार्क अर्थात् सुरजसँग मेरो पहिलो भेट भएको ठाउँ। जता जान्थेँ मलाई उसैको यादले गलाउँथ्यो। उसका यादहरूले सिस्नो पानीले पोले झैँ पोल्थे। सम्हाल्यौँ कसरी, भनौँ कसलाई मनको पीडा, ममा के बितिरहेको छ भनेर। कसले भन्छ महोदय, नारीले सहन सक्दैन। चाहे महिनावारी हुँदा तल्लो पेट दुखाइको पीडा होस्, चाहे प्रसव पीडा होस्, या त मन टुट्दा, भावना फुट्दा दुख्ने धड्कनका ती चोटहरू होस्, सहेरै हाँसिरहेका हुन्छन्, खेपिरहेका हुन्छन्। बस पार्कबाट बस अन्तिम हर्न बजाउँदै निस्कियो। सायद ड्राइभर दाइले बजाएका हर्न यात्रुहरूलाई अब म गएँ है भन्ने भावका हुँदा हुन्। म पनि त जाँदै थिएँ। कसैको इच्छा, भावना, मन मुटुलाई तोडी, कसैलाई मृत्यु अँगाल्न बाध्य पारी। बस आफ्नै रफ्तारमा दौडिरहेको थियो। ओहो, नयाँ बानेश्वर आइपुगेछु। म झस्किएँ। पहिलोपल्ट यही ठाउँमा आएर मैले सुरजलाई फोन गरेको थिएँ, सुरज म बानेश्वर आइपुगेँ भनेर। जे जति देख्थेँ उसका याद दिलाउने खालका मात्र हुन्थे। उसको याद पनि मन्दिरको दियो जस्तै भएका थिए। म निभ्ने बाटो हेरिरहन्थेँ, तर मान्छेहरू आउँदै तेल थपिदिँदै झन् बल्झाउँदै जान्थे। गाडी आफ्नै रफ्तारमा कुदाइरहेको थियो ड्राइभर दाइले। अन्जु पन्तका गीत ठुलै आवाजमा खन्किरहेको थियो। कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज? सुरु त गर्यो गर्यो, किन बसालेन बिछोड नहुने रित। हो, साँच्चै कसले सुरुवात गरेको हुँदो हो यो माया प्रेम भन्ने चिज? यदि पुरा हुने हैसियत राख्दैन भने किन प्रेम हुन्छ? आफ्नै मनमा कौतूहलता जागिरह्यो। यस्तै यस्तै कुरा मनैमा डुलाउँदा डुलाउँदै मनोजको अँगालोमा भुसुक्क निदाएछु। दोलालघाट पुगेपछि सहचालक भाइको चर्को आवाजले झस्किएँ। ल ल सबैजना खाना खाजा खान झरौँ है। सबै ओर्लिए। सुस्मिता, खाना खान जाउँ, मनोजले बोलाए। मनै छैन मनोज, हजुर खाएर आउनुहोस् है, मनोजलाई भने। नाइ, उसो भए म पनि खान्न, मनोज ठुस्कनु भयो। ल ल हिँड्नु, बच्चाको बाउ हुने बेलामा अझै बचपना गर्दै हुनुहुन्छ है। मनोजले मलाई गरेको प्रेम, विश्वास, भरोसा देखेर म आफै दङ्ग पर्थेँ। एउटा असल नारीले के चाहन्छ र आफूलाई माया गर्ने श्रीमान बाहेक? तर मेरो भाग्यमा सायद भाग्य लेख्ने अरूले नै भएर होला, चाहे भन्दा बढी नै लेखिदिएछन्। प्रेम भनेको औषधि हो जुन प्रत्येक दिन खान जाने रोग निको पार्ने रहेछ। भोलिको सट्टा आजै खान्छु सोचे ओभरडोज हुने। सायद मैले पनि जीवनमा प्रेमको ओभरडोज सेवन गरेँ। खाना खायौँ दुवैजनाले। मनोज र म खाना खाएर बसमा बस्यौँ। सुस्मिता, किन स्याड स्याड देखिन्छौ तिमी आजभोलि? कुनै कुरा लुकाइरहेकी छौ कि तिमीमा केही बितिरहेको छ सुस्मिता? भन त मलाई। मनोज न्याउरो मुख पार्दै सोधिरहनु भएको थियो। होइन मनोज, केही भएको छैन, हल्का पेट दुखिरहेको छ त्यसैले हो। हजुरसँग म किन झुट बोल्नुला र, मैले भने। मलाई थाहा छ सुस्मिता, तिमी मलाई झुट बोल्न सक्दैनौ। मनोजको भरोसा देखेर छक्क पर्थेँ, तर उहाँलाई के थाहा मैले दिएको धोकाको बारेमा। सुन्नुभयो र थाहा पाउनुभयो मेरो चरित्र भने त पागल हुनुहुनेछ, मरेतुल्य हुनुहुनेछ। मनोज, सन्चो छैन, सुत्छु नि है, भने मनोजलाई। हुन्छ सुस्मिता भन्दै अँगालोमा च्याप्नुभयो। निदाउन त के सक्थेँ र, तर आँखा भने चिम्लिरहेको थिएँ। अँगालो कसैको, याद कसैको, किन यस्तो हुँदै थियो मेरो जीवनमा? अन्धकार जति बढ्दै जान्छ ताराहरू त्यति चम्किँदै जाँदो रहेछ। यसरी नै जति दुःख पीडाबाट गुज्रिन्छ मान्छे त्यति नै सहनशील र समझदार बन्दै जान्छ होला। सायद यही सम्झिँदै दिन काट्थेँ। यसरी नै झुटो मुस्कुराहट त छँदै थियो, तर भित्रभित्र म पल पल मरिरहेको थिएँ। आखिर सुरजको के दोष थियो र?
म मर्नुपर्ने थियो। एउटा आइमाई भएर आफ्नो बुढो विदेश गएको बेला परपुरुषसँग यौन सम्पर्कदेखि माया प्रेमसम्म गरिरहेको थिएँ। आफूले आफैलाई गिराइरहेको थिएँ। यसरी नै एक महिना बित्यो। मनोजको पनि छुट्टी सकिने लागिसकेको थियो। दिन प्रतिदिन मेरो अनुहारमा देखिने त्यो अँध्यारोपनले मनोज पनि दिक्क भइसक्नु भएछ क्यार। एक दिन त बेसरी गाली नै गर्नुभयो। तँसम्म कहिल्यै नभन्ने मेरो मनोजले त्यो दिन हानेको झापु अझै याद आउँछ। तर म त्यो झापु खाएर मेरो गल्तीको माफी हुने थियो त जिन्दगीभरि खान तयार थिएँ। तर पनि म एक शब्द बोलिनँ, चुपचाप बसिरहेँ। सुस्मिता, के भएको छ तिमीलाई? 3-3 वर्षपछि कति हर्ष बोकेर आएको थिएँ, तेरो यही रूप देख्न आएको थिएँ र तेरो लागि के के गरिन भन् त सुस्मिता। तर आज म 3 वर्षपछि आउँदा पनि एकचोटि खुसी भइनस्, किन? उल्टै वाह वाह रुन थाल्नुभयो मनोज। झ्याप्प अँगालो हालेँ, मन भक्कानिएर आयो। मुटुका भल्भहरू फुलेर आए, आँसुका बर्सात भइदिए। अङ्कमाल गरी दुवैजना रोइरह्यौँ। मनमा नै रुँदै प्रतिज्ञा गरेँ, हिजोका दिनमा जे भयो त्यसलाई भुलिन भने मेरो मात्र होइन, मैले सुरजको मात्र होइन, मनोजको पनि जिन्दगी बर्बाद गरिदिन्छु। त्यसैले अब सम्हालिनुपर्छ, पुरानो कुरा मैले भुल्नै पर्छ। मैले मनमा नै प्रतिज्ञा गरेँ र मनोजलाई ढाडस दिँदै भने, मनोज, छोरा मान्छे भएर पनि रुन्छन् त, म छु नि, नरुनुहोस् न। जिन्दगी यस्तो हुँदो रहेछ, जसले दुःख र पीडामा पनि सुखको अनुभूति गर्दै आफू एकान्तमा रुँदै अनि सुटुक्क आँसु पुछ्दै अरूलाई भन्नुपर्ने रहेछ। यसरी रुनु हुँदैन, कमजोर भइन्छ। त्यो रात भावुक हुँदै सुत्यौँ दुवैजना। दिन प्रतिदिन आफ्नो मनलाई सम्हाल्दै गएँ। सुरजका यादहरू कहाँ कमका थिए र थिएन त, तैपनि पुरानै कुरालाई लिएर जिन्दगी तहस नहस गर्नु पनि त भएन। अब भने म मनोजलाई सकेसम्म झुटै भए पनि हाँसेर देखाउँछु, खुसी भइदिन्छु, मनमा नै प्रतिज्ञा गरेँ। दिन सामान्यतया बित्दै जान थाल्यो। मनोजको केयर, माया, ममता पाएर खुसी हुने कोसिस गरिरहन्थे। अब भने मनोजको छुट्टी सकिने लागिसकेको थियो। एक दिन मनोजलाई अँगालो हाल्दै भने, मनोज, अब त विदेश नगए हुँदैन, अलि भएको पैसाले यतै केही गरौँ न बरु, हुन्न? सुस्मिता, अब एक वर्ष त हो, कमाइ पनि राम्रो छ, काम पनि राम्रै छ। एक वर्षमा कमाएको आम्दानी यताभन्दा ज्यादै हुन्छ। त्यसपछि केही बिजनेस गरौँला नि बुढाबुढी मिलेर है। भएको पैसा जग्गा किन्दै सकिहाल्यो, 5-7 लाख बाँकी होला। यति पैसाले के नै गर्नु छ र? एक साल पर्ख अनि कहिल्यै नछुटिने हामी। ह्याप्पी? अँगालो हाल्दै सम्झाइरहनु भएको थियो। नाइ, कसरी भन्न सक्थे र, हुन्छ भनिदिएँ। दिन प्रतिदिन फेरि मनोज विदेशिने दिन नजिकिँदै थिए। मन भारी भारी भइरहेको थियो। विगतका दिन सम्झँदा पनि विरक्त लाग्छ, विरक्त लाग्छ, मन भक्कानिएर आउँछ। जिन्दगी यस्तै रहेछ, सोचे जस्तो नहुने, जे सोचेको हुँदैन त्यही भइदिने, खोजेर चाहे जस्तो नपाइने रहेछ जिन्दगी, जस्तो छ टालटुल पारेर चिटिक्क पार्नुपर्ने रहेछ। मेरो जिन्दगी सेतो कपडामा रगत लागे झैँ थियो, तर अर्को पटक दाग लाग्न नदिने आफ्नै मनसँग बाचासहित पुराना दागहरूलाई कोलिन हाल्दै रगड्दै थिएँ। मनोज फर्किनलाई 4 दिन मात्र बाँकी थियो। त्यो अन्तिम रात धेरै कुरा गरिरह्यौँ। अब फेरि मनोज एक वर्षको लागि टाढिँदै हुनुहुन्थ्यो। मन भक्कानिरहेको थियो, तर मनोज भने बार बार ढाडस दिइरहनुहुन्थ्यो। धेरै बेरको भलाकुसारीपछि हामी बीचमा सम्पर्क भयो। त्यो रात दुई पटक मनोजले नै भन्नुभएको थियो, यो पालि बच्चा जन्माउने। मैले हुन्छ भनेकी थिएँ। त्यसैले हामीले कुनै पनि साधन प्रयोग गरेनौँ। लगभग हामी सुत्दा रातको 1 बजिसकेको थियो। मनोज त अझै जिस्काउँदै हुनुहुन्थ्यो। अब त एक वर्षसम्म गर्न पाइँदैन सुस्मिता, अझै गर्ने होइन भन्दै म उहाँलाई फोरी सुत्नु खुरुक्क, भोलि बिहानै जानु छ, चाँडै उठेर खाना बनाउनु छ, कति काम छ, सुत्नु अब भन्दै सम्झाएँ मनोजलाई। हस् मेरी बुढी, ल सुतौँ। दुवैजना अङ्कमाल गरी सुत्यौँ।
मनोज त एकैछिनमा स्वाँ स्वाँ गर्दै निदाउन थाल्नुभयो, तर मलाई भने फिटिक्कै निद्रा लागिरहेको थिएन। मनमा नै कुरा खेलिरहेका थिए। सुरजलाई मन मस्तिष्कबाट निकाल्न सकिरहेकै थिएन। बारम्बार आउने उसका यादहरू चट्टानले प्रहार गरे भन्दा कम थिएनन्। आउँथे, चस्काएर जान्थे। जबरजस्ती निदाउने कोसिस गरेँ। भोलिपल्ट सबेरै उठेर खाना बनाएर चाँडै मनोजलाई बिदा गर्नु छ। बस पनि 8 बज्न नपाई आउँछ आजभोलि त। अबको एक वर्ष पो कसरी बिताउने हो? मन भक्कानिरहेको थियो। मनै मनमा कुरा खेलाउँदा खेलाउँदै भुसुक्कै निदाएछु। भोलिपल्ट एकैचोटि 6 बजे आँखा खोलियो। हतार हतार उठेर लिपपोत गरेर सबैलाई चिया बनाएर खुवाएँ र भान्सातिर खाना बनाउन लागेँ। नन्द फुल टिप्न पल्ला घरे काकाकोमा जानुभयो। सासुआमा गोठमा वस्तुलाई घाँस खोले गर्न लाग्नुभयो। त्यही बेला मनोज पछाडिबाट आएर च्याप्प समात्दै भावुक हुँदै भन्नुभयो, सुस्मिता, एक वर्षमा आइहाल्छु, फर्किहाल्छु नि, चिन्ता नगर है। भावुक हुँदै हुन्छ मनोज भनिदिएँ। बिछोडिन कहाँ सजिलो छ र, आफ्नो मुटुलाई पत्थर बनाउनु पर्दो रहेछ कुनै चिज आफूबाट टाढा हुँदा। पछाडिबाटै मेरो टी-सर्टको भित्र हात हाल्दै तल्लो पेटमा पुर्याएर सुमसुम्याउँदै भन्नुभएको थियो, सुस्मिता, अब त आफ्नो मात्र होइन, भुन्टेको पनि ख्याल गर्नु है। हजुर पनि खालि जिस्काउनुहुन्छ, अहिले नानी आउने बेला भइसक्यो, छोड्नुहोस्, देख्नुभयो भने के भन्नुहुन्छ? मैले हटाउँदै भने। नभन्दै नन्द टुप्लुक्कै ढोकामै आइपुग्नुभयो। म थोरै झस्किएँ। के हो दाई भाउजूको गुनगुन? नानीले जिस्काउँदै भन्नुभयो। के हुनु नानी, तपाईँको दाई खालि जिस्काउनुहुन्छ। मैले भने। जिस्कन दिनु न त भाउजू, अब त एक वर्ष जिस्कन पाउनुहुन्न क्या र? नन्दले पनि जिस्काउँदै हुनुहुन्थ्यो। खुब दाजु के बहिनी, दाजु बहिनी मिलेको हेर न त्यहाँ, मैले भने। दाजु के बहिनी त परियो भाउजू, जिस्किनु त परिहाल्यो नि, कतै डिस्टर्ब त गरिनँ नि मैले? नन्दले खुब जिस्काइरहनु भएको थियो। ल ल दाइ भाउजू कुरा गर्दै गर्नु, म माला उन्न गएँ। यति भनेर बहिनी बाहिर निस्कनुभयो। केही बेरपछि सासुआमा पनि आउनुभयो। खानपिन गराएर फुलमाला सहित मनोजलाई बिदाबारी गर्नुभयो। म चाहिँ एयरपोर्टसम्मै छोड्न हिँडेँ। मनोजले नै भन्नुभएको थियो। बस चढ्यौँ। साँझ 6 बजेको फ्लाइट थियो मनोजको। 3 बजेतिर हामी काठमाडौँ पुगेका थियौँ। बाँकी 2 घन्टा बसबाट ओर्लिएर बागबजार, पुतली सडक, फन पार्क घुम्यौँ र एयरपोर्टतिर लाग्यौँ। सुस्मिता, अनि आज बेलुका कहाँ बस्छौ त? मनोजले सोध्नुभयो। अन्जुकोमा बस्छु मनोज, मैले एयरपोर्टमै बोलाएको छु, एकछिनमा आउँछ ओली। नभन्दै केही बेरमा अन्जु पनि आइपुगे। नमस्ते भिनाजु, अन्जुले भने। नमस्ते साली नानी, कति राम्री भएछौ है अन्जु तिमी त, मनोजले अन्जुलाई भने। भेनाको अगाडि साली जहिले राम्री हुन्छ के, म बीचमै प्याच्चै बोलिदिएँ। एयरपोर्टमै बसेर कफी तिनैजनाले खायौँ र केही बेरको भलाकुसारीपछि मन भारी पार्दै मनोजलाई एक वर्षको लागि बिदा गरेँ। अन्जु र म केही बेरपछि ट्याक्सी चढेर अन्जुको डेरा पुलचोकतिर लाग्यौँ। गौशाला, रातो पुल, कमल पोखरी, बागबजार हुँदै ट्याक्सी चालकले ट्याक्सी आफ्नै रफ्तारमा दौडाइरहेका थिए। ती बागबजार, पुतली सडक देख्दा सुरजसँग हिँडेका ती पल झलझली आँखैमा घुमिरहेका थिए। तर आफ्नो मनलाई सम्हाल्दै पक्कानिँदै अन्जुलाई अँगालो हाल्न पुगेछु। सोचे, जिन्दगी एक चलचित्र रहेछ जसका पात्र, नायक, खलनायक, डाइरेक्टर, प्रड्युसर आफै हुने रहेछौँ। कथाले जस्तो माग्यो उस्तै हुनुपर्ने। त्यो दिन भावुक हुँदै अन्जुको डेरामा गएँ। खाना खान पनि मन लागेन, त्यसै सुतेँ। भोलिपल्ट बिहानै गाउँ फर्किएँ। बस पार्क पुग्दा यस्तो लाग्छ मलाई आज पनि पहिलोपल्ट सुरजसँग भेट हुँदा सुरजले पछिल्तिरबाट झ्याप्प अँगालो हाले झैँ। सुरज यतै कतै छ, मलाई लुकेर हेरिरहेछ। खेर, न त अब सुरजलाई कहीँ देखिन्थ्यो न त भेटिन्थ्यो नै। हमेसाको लागि उसले त मलाई छोडेर गएको थियो। प्रत्येक पल्ट बस पार्क पुग्दा मन भक्कानिन्छ आज पनि।
बस चढेँ काभ्रे कोशीपारीको बिहान 7 बजे। अब जान लागे भन्ने भावका साथ अन्तिम हर्न ड्राइभर दाइले बजाउँदै बस पार्कबाट बस आफ्नै गतिमा हुइकियो। सहचालक भाइ आफ्नै रफ्तारमा चिच्याई चिच्याई यात्रुहरू बोलाइरहेका थिए। गाडी आफ्नै रफ्तारमा कुदिरहेको थियो। म त बुसुक्कै निदाएछु। हल्का सिमसिम पानी पनि परिरहेको थियो। बसको झ्यालको सिसाबाट छिरेका पानीका बाछिटाले मलाई झस्काइदिए। सिमसिमे पानीका बाछिटाले मेरो शरीरमा गरेको उत्सर्जनले मलाई आफ्नै संसारमा पुर्याइदिए। खै मन कता कता कुदिरहेको थियो। जिन्दगीमा माया गर्ने मान्छे एक एक मबाट टाढिएका थिए। लाग्थ्यो म एक्लै भएँ। जिन्दगी सोचे जस्तो कहाँ हुँदो रहेछ र। मन भारी भारी पारिरहेर टोलाइरहेको थिएँ। त्यत्तिकैमा मोबाइलको रिङटोनले झस्किएँ। मनोजले गर्नुभएको रहेछ। सुस्मिता, म राम्रोसँग पुगेँ, चिन्ता नलिग्नु है, घरमा आमा बहिनीलाई पनि भनिदिनु। हुन्छ मनोज, म पनि घर जाँदैछु, पुग्न लागेँ, खहरे खोला पुगियो भने। सुस्मिता, अनि आफ्नो ख्याल गर है, अनि हाम्रो मायाको चिनोको के छ नि खबर? मनोज जिस्काउँदै हुनुहुन्थ्यो। खुब नजिस्काउनु है, म बसमा छु भने मनोजलाई। ल ल सुस्मिता, अहिले राखेको है, आजैबाट काममा जानु छ, मनोजले भने। हुन्छ मनोज, यति भनेर फोन राखियो। अब भने म बिस्तारै मेरा पुराना भुलहरूलाई भुल्ने कोसिस गरिरहेको थिएँ। सुरजका यादलाई सकेसम्म भुलाउने कोसिस गरिरहन्थेँ। अब भने मेरा दिनचर्या सामान्य बित्दै थिए। फेसबुक डिएक्टिभेट गरिसकेको थिएँ। मनोजसँग इमोमा कुराकानी हुन्थ्यो, सम्भवतः दिन बिराएर। हाम्रो मायाको चिनो मेरो पेटमा दिनानुदिन बढ्दै गइरहेको थियो। मेरो पेट पहिलेभन्दा बाहिर निस्किन थालिसकेको थियो। पहिलोपल्ट गर्भवती भएर होला दिनानुदिन खाना खान मन नलाग्न थाल्यो। भमिट मात्रै हुन्थ्यो। कुनै चिज एकपटक खाएपछि अर्को पटक खान त के, हेर्नसम्म मन लाग्दैन थियो। जे खायो त्यही भमिट मात्र हुन्थ्यो। प्राय जसो बासी भातमा नुन छर्केर खान्थेँ। त्यो बाहेक अरू केही हेर्न पनि सक्दिनथेँ, भमिट भइरहन्थ्यो। समय बित्दै गयो। सुरजलाई अब भने भुलिसकेको हुँदो हो। कहिलेकाहीँ सम्झन्थेँ, तर म आफै उसको याद आउन साथ किताबहरू पढ्थेँ त कहिले टिभी हेर्थेँ। जे होस्, सकेसम्म म पुरानो गल्तीलाई सम्झन चाहन्नथेँ। मनोज बेला बेलामा फोन गरिरहनुहुन्थ्यो, केयर गरिरहनुहुन्थ्यो। कुनै चिजको कमी महसुस हुन दिनु भएन। आमा र बहिनीले पनि मलाई आफ्नै छोरी र दिदीलाई जस्तै माया गर्नुहुन्थ्यो। सोच्थेँ, मनोज जस्तो श्रीमान हर कोहीको भाग्यमा लेखिएको हुन्न। एक वर्ष कटाउनु थियो मनोज बिना। एक्लै दिनदिनै छटपटिन्थेँ। गीतमा भनेको झैँ कहाँ सजिलो हुन्छ र वास्तविक जीवनमा 40 कटेसी रमाउला भन्न। दिन प्रतिदिन पेटमा रहेको हाम्रो मायाको चिनो हुर्काउँदै थियो। फेरि मेरो जिन्दगी शिशिर ऋतुबाट वसन्त ऋतुमा प्रवेश गरे झैँ नयाँ जिन्दगीका पालुवा टुसाइरहेका थिए। दिन सामान्यतया बित्थे। सकेको हल्का फुल्का काम गर्थे। खासै त्यति काम पनि हुँदैन थियो। नन्द र सासु आमाले कहिले पनि बुहारीको व्यवहार गर्नु भएन। सधैँ छोरी झैँ ठान्नुहुन्थ्यो। बरु बेला बेलामा स्वास्थ्य चौकीमा पनि सासु आमा आफै सकि नसकी मलाई लिएर जानुहुन्थ्यो। समय बित्दै गए। अब मेरो पेटमा हुर्किरहेको हाम्रो मायाको चिनो 5औं महिना पार गरेर 6औं महिनामा टेकिसकेको थियो। स्वास्थ्य चौकीमा स्वास्थ्यकर्मीहरूकै सुझावमा भिडियो एक्सरे गरियो। सबै ठिकै देखियो। मलाई जान्ने उत्सुकता झनै जाग्यो। फ्याट्टै मुखबाट खुस्किहाल्यो, छोरा रहेछ कि छोरी? मुस्कुराउँदै स्वास्थ्यकर्मीले भन्नुभयो, किन सोध्नु भएको नि? तपाईँलाई छोरा चाहिएको छ कि छोरी? त्यस्तो होइन, सोध्न मन लाग्यो त्यसैले सोधेकी हुँ। छोरा भए पनि छोरी भए पनि मेरै सन्तान हुन्, मलाई जे भए पनि हुन्छ। छोरा रहेछ सुस्मिताजी, तपाईँलाई बधाई छ, डाक्टरले भन्नुभयो। धन्यवाद डाक्टर साहब, यति भनेर निस्कियौँ सासु बुहारी। सासु आमाको मुहारमा देखिएको चमक देखेर म झनै दङ्ग परेँ। लाग्यो जिन्दगी एउटा लामो रेस रहेछ, दगुर्न मात्र जानेर नहुने रहेछ। दायाँ बायाँ विपक्षी कतिको स्पिडमा छ अवलोकन गर्न पनि सक्नुपर्ने रहेछ।
घर पुगेर हतार हतार अनलाइन आएँ। मनोज अनलाइन हुनुहुन्न रहेछ, तैपनि मेसेज गरिदिएँ। मनोज, थाहा छ, म र आमा स्वास्थ्य चौकी गएका थियौँ आज, सबै ठिक छ अरे, अनि मेरो पेटमा भएको बच्चा छोरा छ अरे। मेसेज गरेर म अफलाइन भएँ। दिन प्रतिदिन हाम्रो मायाको चिनो हुर्काउँदै थियो। उता सुरजको यादबाट भने करिब करिब मुक्तै हुन लागिसकेको थिएँ। दिउँसो 4 बजेतिर आमाले मकै र भटमास भुट्नु भएको रहेछ। मैले गुन्द्रुक साँधेँ। सासु आमा, नन्द र म बसेर खाजा खाँदै गर्दा मेरो मोबाइलको टिरिङ टिरिङ आवाजले झस्किएँ। गोजीबाट मोबाइल झिकेँ। मनोजले फोन गर्नुभएको रहेछ। मनोज एक्कासी खुसीको पर्खाल तोड्दै कराइरहनु भएको थियो। सुस्मिता, अरू भन न, के भन्नुभयो डाक्टर साहबले? म भित्र गएँ आफ्नो कोठामा। छोरा छ अरे, अरू त सबै ठिक छ नि? अरू त सबै ठिक छ। वाउ, हो र सुस्मिता, अनि के भन्छ त बुन्टेले? मनोज यति खुसी भइरहनु भएको सायद कहिल्यै देखेको थिएन मैले। के भन्नु नि, हजुरको छोराले सताइरहन्छ पेटमा लात्ताले हानेर, हल्का लजाउँदै भने। छोरा कसको हो, अहिल्यैबाट सताउन लागिसक्यो। फोन देऊ त, म सम्झाउँछु भुन्टेलाई। ल ल बो, नजिस्काउनुहोस्, आफ्नो ख्याल गर्नु है। म त गरिहाल्छु नि सुस्मु, बरु तिमी चाहिँ भुन्टेको ख्याल राख्न नबिर्सनु है, मनोजले भन्नुभयो। हस् हजुर हस्, मेरो चाहिँ छोरो होइन है, खुब म यत्रो दुःख गरेर पेटमा बोकिरहेको छु, मेरो त मतलबै छैन। अब मेरो भागमाया पनि भुन्टेलाई नै दिन थाल्नुभयो है, मैले अलि रिसाए जस्तै गरी भने। थाहा छैन सुस्मु, सामाको भन्दा ब्याजको माया लाग्छ भनेर। उहाँ अझै जिस्किरहनु भएको थियो। ल ल हस्, हजुरको जो आज्ञा श्रीमान महोदय, म पनि जिस्किदिएँ। अब भने म मनोजको त्यो खुसी, माया र केयरसँग फेरि मोहित हुन थालेँ। दिनकै फोन मेसेज गर्नुहुन्थ्यो। मेसेजमा घरि भुन्टेलाई कस्तो छ, आज रिसाएर तिम्रो पेटमा लात्ताले हान्यो कि नै, यस्तै यस्तै प्रश्न सोधिरहनुहुन्थ्यो। मनोज जस्तै श्रीमान पाउनु त मैले सयौँ तपस्या गरे पनि पाउँदिनँ होला। मनोजलाई धोका दिएकोमा सायद जिन्दगीभरि पछुताइरहनेछु। तर अर्कोतिर सुरजको त्यो त्यागपूर्ण प्रेमलाई पनि कहिल्यै भुल्न सक्दिनँ। एक मनले सोच्थेँ, सुरजले आत्महत्या गर्नुभन्दा बरु मलाई इग्नोर गरेर अरूसँग जिन्दगी बिताएको भए पनि त हुन्थ्यो। तर ज्यानै दिनुपर्ने खालको प्रेम त मेरो कहाँ थियो र? मनमा नै प्रतिज्ञा गरेको थिएँ, अब मनोजलाई धोका दिन्न। तर जब सुरजसँग बिताएका पल सम्झन्थेँ, मन भक्कानिएर आउँथे। सासु आमाले सुत्केरीको लागि भनेर लोकल कुखुरा 6-7वटादेखि घिउ मह सबै जोडजाम गरिरहनु भएको थियो। सायद मेरो परिवार मैले पाए झैँ नन्द, सासु आमा, श्रीमान कमैले मात्र पाउँछन्। सबैको माया मैले सोचेभन्दा बढी नै थियो। उता माइती दोलखामा पनि फोन गरेर भनिदिएँ। आमा, बुबा, बहिनी, भाइ सबै खुसीले गदगद हुनुभयो। त्यति मात्र होइन, भोलिपल्टै कुखुरा, घिउ, मह बोकेर बुबा भेट्नसम्म आउनुभएछ। सासु आमासँग ढोकभेट गरी कुर्सीमा बस्नुभयो। चिया बनाएर दिएँ। बुबा पनि खुसीले नाचुला झैँ गरिरहनु भएको थियो। सासु आमासँग भलाकुसारी गरिरहनु भएको थियो। सम्धिनीज्यू, अब आफ्नो त जेठी छोरी नाति नातिना हेर्ने सपना ठुलो थियो, बल्ल अब पुरा हुने भयो। म त खुसीले गदगदै छु। म पनि एकदमै खुसी छु सम्धिज्यू, मेरो पनि त नाति नातिना खेलाउने सपना पुरा हुने भयो। जे होस्, नयाँ सदस्यको उपस्थितिको पर्खाइसहित सबै सबै खुसी थिए। दिन सामान्य बितिरहे। अब भने मेरो पेट बढेर उठ्न बस्नसम्म गाह्रो भइरहने अवस्था आइसकेको थियो। 8औं महिना पार गरेर 9 महिनामा प्रवेश गर्ने लागेको थियो। सबै सबैको माया स्नेह एकातिर त श्रीमानले टाढै भए पनि कुनै पल दुःखको अनुभव गर्न दिनु भएन। सबैभन्दा भाग्यमानी त यसैलाई ठान्छु म। दिन बित्दै गए। साउन 15 गते डेलिभरीको डेट दिएका थिए स्वास्थ्यकर्मीहरूले। साउन 10 गते बिहानैबाट पछाडि ढाड र तल्लो पेट दुख्न थाल्यो। यत्तिकैमा सासुआमा, नन्द र केही गाउँलेको सहायताले स्वास्थ्य चौकी भर्ना भएँ।
मनोजलाई खबर गरेँ, सुस्मो आफ्नो ख्याल गर है, नआत्त्यौ, म तिम्रै साथमा छु। मनोज मलाई सम्झाउँदै हुनुहुन्थ्यो। हुन्छ मनोज, म सकेसम्म सही रहेकी थिएँ। साउन 12 गते प्राण त्याग्दै हाम्रो मायाको चिनो, कसैको भतिजा, कसैको नाति त कसैको छोरा भएर नयाँ सदस्यले धरतीमा पाइला टेके। सबैजना खुसीले गदगद थिए। उता मनोजले त बहिनीलाई भिडियो कल गरेर छोरो हेर्न पनि भ्याइसकेछ। अब मेरो जिन्दगी बिस्तारै साँच्चै खुसी नै खुसी छाउँदै आइरहेको थियो। कुनै पल थिए मनोजको अँगालोमा बाँधिएर सुरजको यादमा डुब्थे, ढोका बन्द गरेर डाक्को छोडेर रुन्थे अनि मुस्कुराउँदै बाहिर निस्कन्थे। तर आज जिन्दगीले साँच्चै खुसी दिइरहेको थियो नयाँ सदस्यको आगमनसँगै। नन्दले नजिकै मोबाइल ल्याएर देखाउनु भयो मनोजलाई। ए हेर्नु त दाई भाउजूलाई। मुसुक्क मुस्कुराउँदै मनोज बोल्नुभयो, ल सुस्मो, हामीलाई बधाई छ, हामी भुन्टेको बाबुआमा भएकोमा। भुन्टेको नाम पनि सोचिसकेँ नि सुस्मो मैले त। मेरो नाम मनोज, तिम्रो नाम सुस्मिता, हामी दुवैको नाम मिल्ने गरी मैले त सुमन राख्ने निदो गरेँ नि। हुन्न सुस्मो? मनोज खुसी हुँदै सुनाउँदै थिए। हस् हजुर हस्, म थोरै शर्माएँ। केही घण्टापछि सासुआमा, नन्द र केही गाउँलेका सहयोगले घर फर्कियौँ स्वास्थ्य चौकीबाट। सासुआमाले घर पुग्ने बित्तिकै ज्वानोको झोलदेखि लोकल कुखुराको सुप तयार गर्नुभयो। उता नन्द छोरोको कपडाहरू धुन थाल्नुभयो। म भन्दा पनि मेरो परिवार खुसी थिए। त्यो देखेर म आफै मोहित हुन्थेँ। अब भने म एउटा नारीबाट आमा बनिसकेकी थिएँ। सामान्यतया दिनहरू बच्चाको स्याहार सुसारमै बित्थे त कहिले सानातिना घरधन्दामै बित्थे। दिन महिना गर्दै पत्तै पाइएन वर्षौँ बितेका। केही दिनमै अब मनोज सधैँका लागि नेपाल आउने दिनको पर्खाइमा रहन थाले। सुमन पनि 3 महिनाको पुगेर 4 महिनामा लाग्यो। अब भने मेरो प्रेम मनोजमा मात्र सीमित नरहेर सुमन अर्थात् हाम्रो छोरोमा बाँडिन थाल्यो। दिनहरू उसकै चाकरीमा बित्थे। अर्को हप्ता मनोज आउने अरे सधैँका लागि। म पर्खाइमा रहन थालेँ। विगतलाई भुलेर आउने दिनलाई प्रोत्साहन दिन थालेँ। मेरो जिन्दगीको त्यो एउटा गोरेटोमा सुरजसँग भेट भएको थियो। सायद हामी मोडिन जानेनौँ। आज पनि छुकछुक लागिरहन्छ। मेरो कारण, मेरो प्रेमको कारण कसैले प्राण त्यागेका थिए। प्रत्येक मानिसको जिन्दगीमा झिना मसिना गल्तीहरू भइरहन्छन्, तर मैले चाहिँ सानातिना गल्तीलाई व्यवस्था गर्ने हो भने मैले चाहिँ आँसु झार्नु बाहेक कुनै अर्थ नहोला, पछुताउनु बाहेक कुनै विकल्प नहोला, जुन आज म प्रत्येक पल पछुताउँछु। सानो तिनो छेस्कोमै हो मानिस अल्झिएर पहाडमा ठोक्किन पुग्ने, जुन मैले भोगेँ। हो, मैले भोगेँ। जिन्दगी भनेको मैले भोगे अनुसार एउटा दौड रहेछ। कुद्न मात्र जानेर हुँदैन। यहाँ दायाँ बायाँ विपक्षी कति स्पिडमा छन् अवलोकन गर्न सक्यौँ भने सही मार्ग र लक्ष्य अवश्य हासिल गर्न सकिने रहेछ। मलाई पुरा विश्वास छ। मेरो भोगाई सुनेर तपाईहरूले पनि सानो गल्तीलाई व्यवस्था नगरी समयमै निर्मूल पार्नुभयो भने म जस्तै आँसुको भागीदारी हुनुहुने छैन। पानीमा भिज्नु र घरभित्र बसेर पानी परेको दृश्य हेर्नुमा त्यही फरक छ, जुन साँच्चीकै प्रेम गर्नु मैले चाहिँ भोग्नुमा र प्रेम कथा सुन्नुको बीचमा छ। यो कथा हाम्रो समाजको एउटा सत्यता हो। हाम्रो वरपर हामीले कति धेरै यस्ता घटनाहरू देखिरहेका हुन्छौँ है। कति घटनालाई हामी नजरअन्दाज गर्छौँ, वास्ता गर्दैनौँ, तर यस्ता घटना नभएका होइनन् जसले दुई व्यक्तिलाई मात्र होइन, दुई परिवार र समाजलाई नै कुनै न कुनै पक्षबाट असर गरिरहेका हुन्छन्। हाम्रो नेपालीहरूको बाध्यता भन्ने कि के भन्ने, कोही न कोही त विदेशमा हुनुहुन्छ नै, कसैको श्रीमान कसैको श्रीमती। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यसरी एउटा सम्बन्धमा बाँधिँदा बाँधिँदै पनि हुने नाजायज किसिमका सम्बन्धहरूले चाहिँ हाम्रो जीवनमा पीडा र पश्चाताप मात्रै लिएर आउँछ। क्षणिक केही सुख देला, तर त्यो सुखले हाम्रो भविष्य, हाम्रो आत्मसम्मान सबै कुरामा असर गरिरहेको हुन्छ।
साना साना क्षणिक आकर्षणहरू र भावनात्मक भुलहरूले चाहिँ जीवनभरि पछुताउनु पर्ने स्थितिको सृजना हुन सक्छ। यहाँ पनि सुस्मिताले फेसबुकको गफ त हो नि भनेर वास्ता नगरिकन अगाडि बढ्नाले ऊ आजसम्म पनि पछुताउनु परेको छ र मलाई लाग्छ जीवनको हरेक मोडमा कुनै न कुनै बेला त्यो कुराले उसलाई त्यो पश्चाताप दिइरहन्छ। हामीले यो कुरा पनि बुझ्न जरुरी छ, श्रीमान अथवा श्रीमती विदेशमा गएको कारण माया र अपनत्वको अभाव हुन्छ भन्ने भ्रम हामीबाट निस्कन जरुरी छ। दूरीले माया घटाउँदैन, बरु अझै सुदृढ बनाउन सक्छ यदि माया र विश्वास मजबुत छ भने। आफ्नो भावना शरीरसँग नभइकन हृदयसँग बाँध्नुपर्छ, जसले साँचो मायाको अर्थ दिन्छ। र अर्को कुरा यो पनि होइन कि श्रीमान विदेश गएपछि श्रीमती बिग्रिन्छन् अथवा श्रीमती विदेश गएपछि श्रीमान बिग्रिन्छन् भन्ने। यो कुरा दुवै पक्षमा लागू हुन सक्छ र यहाँ कति धेरै यस्ता उदाहरणहरू छन् जो वर्षौंदेखि बिछडिएका छन्, तर पनि आफ्नो प्रेमको सम्मान गरेर, आफ्नो सम्बन्धको सम्मान गरेर राम्रोसँग आफ्नो जीवनमा अगाडि बढिरहेका छन्। अस्थायी आकर्षणले क्षणिक सन्तोष दिन्छ, तर यसले जीवनभरि हामीलाई पछुताउनको लागि एउटा बाटो अवश्य दिनेछ। तसर्थ आफ्नो मनलाई चाहिँ साँचो सम्बन्ध र इमान्दार मायासँग जोड्नुपर्छ र जिन्दगीलाई चाहिँ शुद्ध प्रेमले, साँचो प्रेमले सिँगार्नुपर्छ। मलाई लाग्छ यो कथा सुनेर तपाईँले पनि यही कुरा सिक्नुभयो होला। मैले त यही कुराहरू लिएँ र यो कथाको लागि चाहिँ सङ्गीतजीलाई एकदमै धेरै धन्यवाद। निकै राम्रो कसैको वास्तविकतालाई कथामा उतार्न सक्नुभएको छ, त्यसको लागि हृदयदेखि नै आभार। र यहाँसम्म हाम्रो कथा सुनिदिनु भयो, यो आवाजलाई माया गरेर यहाँसम्म सुन्नुहुने तपाईँ सबै हाम्रो अनफोल्ड the untold परिवारलाई अझै धेरै आभार। हवस् त, फेरि पनि हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि तपाईँ चाहिँ आफ्नो एकदमै धेरै ख्याल गर्नुहोला, आफूले आफैलाई पनि माया गर्नुहोला, सम्बन्धमा शङ्का होइन विश्वास गर्नुहोला र हरेक सम्बन्धमा प्रेमलाई र विश्वासलाई मनसँग जोड्नुहोला, शरीरसँग होइन। र भिडियो मन पर्यो भनेदेखि चाहिँ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। र म सधैँभरि भन्छु नि, हामीले एउटा उपहार पाएका छौँ मुस्कान रूपी गहनाको रूपमा। त्यो उपहारलाई सधैँभरि आफ्नो मुहारमा लगाइरहनुहोला, सधैँभरि मुस्कुराइरहनुहोला। नमस्कार, तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै माया नै माया।